नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर तपाईहरूलाई कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो च्यानलमा हालिसकेका छौँ। र मलाई विश्वास छ यति कुरा सुन्दाखेरि तपाईले पक्कै पनि केही न केही कुरा त थाहा पाइसक्नुभयो। ए नेपालमा पनि एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल रहेछ जहाँ हामीले पढ्ने नेपालमा भए जतिको हरेक कोर्सको भिडियोहरू रहेको छ भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो। र तपाईँ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर के गर्नु पर्यो त, आफूले नजानेको भिडियोहरू अथवा आफूलाई पढ्न मन लागेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईले हाम्रो च्यानलमा गएर पढेर हामीलाई हौसला दिनुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ। र सक्नुहुन्छ भने हाम्रो च्यानललाई त तपाईले लाइक र सेयर गर्नुहोला। र मलाई विश्वास छ कि तपाईले हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई 100% सब्सक्राइब त गर्नुहुन्छ, तर लाइक र सेयर गर्न नभुल्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म तपाईहरू सामु उपस्थित भइसकेको छु। यो आज हाम्रो दोस्रो क्लास हो, दोस्रो दिन हो। हामीले के पढ्छौँ त ल भन्नुहोस् त? हो, हामी 3 कक्षामा गइसकेका छौँ, हामी खुसी छौँ। हामीले पहिलो दिनमा के पढ्यौँ त? कक्षा 1मा के अरे कक्षा 3मा रहेको पाठ 1 पढिसकेका छौँ। र आज हामी के पढ्छौँ त? कक्षा 3मा रहेको मेरो नेपाली किताब भन्ने विषयको हामीले पाठ 2 पढ्न सुरु गर्दैछौँ है त। यहाँनिर लेखेको छ, हेर्नुहोस्, कलर लगाइदिएँ मैले। के लेखेको रहेछ यहाँनिर पढ्नु सबैजनाले। हो, यहाँ लेखेको छ पाठ 2 भनेर लेखेको रहेछ। अब हामी सबैजनाले बुझिसक्यौँ। सबैजना विद्यार्थीहरू उपस्थित हुनुहुन्छ त? ल ठिक छ, मलाई विश्वास छ तपाईँहरू सबैजना बसेर कक्षा 2 को कक्षा 3 को पाठ 2 सबैजनाले पल्टाइसक्नु भएको छ होला। आफ्नो पुस्तक अगाडि राख्नुहोस् र सकेसम्म तपाईँले आफूसँगै कपी र पेन्सिल नछुटाउनु होला है त। हामी यहाँ भएका अभ्यासहरू गर्छौँ, म तपाईँलाई नयाँ नयाँ कुराहरू सिकाउँछु। अनि यहाँ केही शब्दहरू, नयाँ शब्दहरू आउँछ जुन कुरा तपाईँलाई थाहा हुँदैन, ती शब्दहरूको बारेमा पनि मैले केही कुरा भन्छु। त्यसलाई म तपाईँलाई सिक्ने, तपाईँले जान्ने गरी, तपाईँले बुझ्ने गरी म तपाईँलाई बुझाउँछु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला है त। यहाँ कथाहरू हुन्छन्, कविताहरू हुन्छन्, म पढ्छु, तपाईँले मजासँग आनन्द लिएर सुन्ने र यहाँ भएको अभ्यासहरूमा तपाईँहरूले गरेर मलाई साथ दिनुहोला है त। ल अब म तपाईँहरूलाई यो पाठ 2 पढाउन सुरु गरेँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ भाइ बहिनीहरू, सबैजनाले पढ्नुपर्छ है। मैले पढ्नुहोस् भन्छु, तपाईँहरूले पढ्नुहोला है त। ल यहाँ 1 नम्बरमा छ, के लेखेको रहेछ ल पढ्नुहोस् त। हो, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ ल भन्नुहोस् त सबैजनाले। हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ है त। अब हामीले यहाँ एउटा गीत हो कि अब एउटा सानो कविता जस्तो दिएको छ, कविता नै हो यो। यो हामीले के गर्नु पर्यो त, सबैजना मिलेर गाउनु पर्यो है त। ल गाउनुभन्दा अगाडि हामी चित्रमा हेरौँ। ल यो चित्रमा तपाईँले के बुझ्नुहुन्छ ल भन्नुहोस् त, के के देख्नु भएको छ सबै कुरा मलाई भन्नुहोस् त। ल हो, यहाँ कक्षा 3 मा पढ्ने एउटा सानो भाइ रहेछ, त्यो भाइले खाना खान थालेको रहेछ। र थालमा हेर्नुहोस् त के राखेको छ, भात र तरकारी राखेको छ भने यता बटुका अथवा कचौरा भन्नुहुन्छ होला, त्यसमा के राखेको रहेछ, दाल राखेको रहेछ। र त्यस्तै उसले के गरेको छ, गिलास हातबाट खसालेको रहेछ, दुधको गिलास हातबाट खसालेको रहेछ। खस्न लागेको चित्र हामीले देख्न सक्छौँ। त्यस्तै यहाँनिर छ नि यो ओछ्याएको, यो केमा बसेको छ, यसको नाम गुन्द्री भन्छ है त। हेर्नुहोस् एउटा नयाँ कुरा सिक्यौँ, यसको नाम के रहेछ, गुन्द्री भनिने रहेछ, गुन्द्रीमा बसेको छ। त्यस्तै यहाँ पछाडि हामीले के देख्न सक्छौँ, झ्याल।
हेर्नुहोस्, यसलाई हामीले झ्याल भन्छौँ है त। हेर्नुहोस्, मैले यहाँ झ्याल लेखेँ,
Sin theta is equal to 1,
तपाईँहरूले पनि लेख्नुहोस् है त, बुझ्न सजिलो हुन्छ। त्यही भएर मैले यहाँ लेखिदिन्छु। तपाईँले मैले लेखेका कुराहरूलाई ट्याक्क लेख्ने, ए यो भनेको त यो रहेछ भन्ने कुराहरू बुझ्नुपर्छ है त। रमाइलो तरिकाले पढ्नु पर्यो क्या। तपाईँले नबुझेको कुराहरू सोध्नु होला, म तपाईँलाई सिकाउँछु है त।
अब यो दुईटा क्वाड्रेन्टमा पोजिटिभ छ भने
ल, अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले उत्तर दिनु पर्यो।
कसरी हेर्नुहोस्,
के प्रश्न सोध्छु होला तपाईँहरूलाई थाहा छ, गेस गर्न सक्नुहुन्छ? ल गेस गर्नुहोस् त।
प्लस थिटा गरी
हो, मैले त्यस्तो गाह्रो प्रश्न सोध्दैन। यो कविताको शीर्षक के हो भनेर मैले सोधेँ तपाईँलाई। के हो यो कविताको शीर्षक? यहाँ माथि लेखेको छ, हेर्नुहोस् त,
कति भनेको 1 छ, 1 भनेको त्यही भएर यो भनेको
के लेखेको रहेछ? हो, यहाँ लेखेको छ सुन साथी सुन। यो सुन साथी सुन भन्ने कविता रहेछ।
यो क्वाड्रेन्टमा
अब हामीले बुझ्नुपर्छ है त, शीर्षक भनेको के हो भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। नयाँ नयाँ कुराहरू जान्नु पर्यो नि। बोर्डिङमा पढ्ने साथीहरूले भन्छ ए टाइटल भन्छ। अब हामीले भन्नु पर्यो ए यसले टाइटल भनेको त शीर्षक रहेछ,
यो क्वाड्रेन्टमा हेर्नुहोस्, ल्यान
शीर्षक हो उसले भन्न खोजेको टाइटल भन्यो। हामीलाई इङ्ग्लिसमा त्यसले टाइटल भन्यो, हामीले नेपालीमा भनिदिउँ न त शीर्षक भनेर तपाईँले पनि भन्न सक्नुपर्छ है त। बुझ्नुपर्छ, हामी कोही भन्दा कमी छैनौँ है त। त्यसरी पढ्नु पर्यो, बुझेर पढ्नु पर्यो, ज्ञानी हुनुपर्छ है त। ल ल, यहाँ एउटा कविता छ, यो सुन साथी सुन भन्ने। म गीत गाएर सुनाउँछु लय हालेर, तपाईँहरूले पनि एकचोटि सुन्नुहोस् र अर्कोचोटि फेरि म गाउँछु, त्यतिखेर सँगै गाउँला है त हामीहरू मिलेर। ल एकचोटि सुन्नुहोस् मैले कसरी गीत गाउँछु भनेर है।
डिग्री 180 डिग्री, जतिचोटि दिएको त्यही भएर यहाँ पनि हेर्नु,
ल सुन्नुहोस्। दाल भात तातो थियो, दुध थियो तातो, खाँदाखेरि पोखिएर लुगामा भो टाटो, बाँसै काटी बार बार्ने साल काटी थाम, सफा सुग्घर राख्नुपर्छ आफू बस्ने ठाम, बजारमा बढेको छ सामानको दर, कापी किन्न जान पनि लागेको छ डर, आमा बुबा काम गरी कमाउने धन, हामीलाई खेलौना र कापी किन्ने मन, सानो सानो घर मेरो सानो सानो छानो, हामी खान्छौँ सधैँ आफ्नो पौरखको मानो, हावा पानी माटो अनि घर राख्छौँ शुद्ध, मन पनि सफा भए मान्छे बन्छ बुद्ध, मेरो घरको धुरीबाट देख्छु हिमाल चुली, सफा हिमाल हाँस्दाखेरि मन आउँछ खुली, मान्छे पनि सफा बन्नु राम्रो हो रे गुण, सफा हुन्छ स्वास्थ्य बन्छु सुन साथी सुन भनेर एउटा सुन साथी सुन भन्ने एउटा कविता दिएको रहेछ भाइ बहिनीहरू। मैले एकचोटि पढिसकेँ। मैले कसरी पढेँ तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। मैले पढेको कस्तो लाग्यो तपाईँले भन्नुहोस् है त। कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक?
दुईटा क्वाड्रेन्टमा चाहिँ साइन
हो, स्याबास, ठिक लागेको रहेछ, मलाई धेरै खुसी लाग्यो है त। ल अब हामी एकचोटि फेरि तपाईँ र म सँगै यो कविता पढौँ है त। ल सुरु गरौँ। दाल भात तातो थियो, दुध थियो तातो, खाँदाखेरि पोखिएर लुगामा भो टाटो, बाँसै काटी बार बार्ने साल काटी थाम, सफा सुग्घर राख्नुपर्छ आफू बस्ने ठाम। यो ठाम भनेको छ, यो ठाम भनेको के हो त? ठाउँ, हामी बस्ने ठाउँ हो है त। ल त्यस्तै अर्को पढौँ। बजारमा बढेको छ सामानको दर, कापी किन्न जान पनि लागेको छ डर। आमा बुबा काम गरी कमाउने धन, हामीलाई खेलौना र कापी किन्ने मन। सानो सानो घर मेरो सानो सानो छानो, हामी खान्छौँ सधैँ आफ्नो पौरखको मानो। हावा पानी माटो अनि घर राख्छौँ शुद्ध, मन पनि सफा भए मान्छे बन्छ बुद्ध। मेरो घरको धुरीबाट देख्छु हिमाल चुली, सफा हिमाल हाँस्दाखेरि मन आउँछ खुली। मान्छे पनि सफा बन्नु राम्रो हो रे गुण, सफा हुन्छ स्वास्थ्य बन्छु सुन साथी सुन भनेर यसरी तपाईहरूले पनि म सँगसँगै यो कविता पढ्नुभएको छ होला। अब हामीले कविता त पढिसक्यौँ, यो सुन साथी सुन भन्ने। अब हामीले के गर्नु पर्यो त, यो सुन साथी सुन भन्ने कविताले हामीलाई के सन्देश दिन खोजेको छ भन्ने कुरा बुझ्नुपर्छ। र यहाँ केही त्यस्ता शब्दहरू छन् जुन शब्दहरू तपाईँले बुझ्नुभएको छैन होला। म त्यो शब्दहरूलाई बुझाउने प्रयास गर्छु र यो कविताले दिन खोजेको सन्देश भन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त।
पर्दैन किनकि यो भन्दा अब धेरै हो, त्यही भएर यो परेन।
के भनेको छ, एउटा सानो भाइ, यहाँ सानो भाइले देखाएको छ, के रहेछ, दाल भात तातो रहेछ हैन, दुध पनि तातो रहेछ। खाँदाखेरि के भएछ त, दुध पोखिएछ। दुध पोखिएर के भयो, टाटो भएछ। के भएछ, लुगामा टाटो लागेछ। अब यो टाटो भनेको के हो, दाग भन्छ है त। के, दाग भन्छ। हेर्नुहोस् मैले यहाँ लेखेँ दाग। दागलाई हामीले अर्को भाषामा के भन्ने रहेछौँ, टाटो भन्ने रहेछौँ है त। दाग लाग्यो कपडामा भन्नुहुन्छ नि, स्कुल जाँदाखेरि कपडामा केही दालहरू चुहेपछि कस्तो हुन्छ, दालको टाटो बस्छ नि, दाग बस्यो भन्नुहुन्छ नि, हो त्यसलाई हामीले टाटो भन्छौँ है त। त्यस्तै के हो त, वन जङ्गलहरू बाँस काटेर के गर्छौँ, बार बेर्न सक्छौँ हामीले। हामीले बार बेरेको देखेका छौँ होइन त। गाउँघरमा बस्नुहुन्छ भने बार लगाउनुहुन्छ कि नै, वरिपरिबाट तरकारीहरू लगाउनुहुन्छ, बार बेर्नुहुन्छ। बाख्राले, बाख्राका पाठीपाठीहरू, पाठापाठीहरूले गएर नखाउन् भनेर बार बेर्नुहुन्छ। त्यस्तै साल काटी थाम भनेको छ। यो थाम भनेको के हो, यो कुरा हामीले बुझ्नुपर्छ। ल तपाईँहरूलाई थाहा छ यो थाम भनेको के हो भन्ने? ल भन्नुहोस् त, कतिजनालाई थाहा रहेछ? धेरैजनालाई थाहा छ। थाम भनेको के हो त, चौकस। के हुन्छ, काठ भनौँ न त, अहिले काठ भनेर बुझौँ है त। ठुलो ठुलो काठ तपाईँले थाहा होला। घर बनाउँदाखेरि काठको प्रयोग हुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि हुन्छ। कहाँ कहाँ हुन्छ होला? हो, ढोका बनाउँदाखेरि, झ्याल बनाउँदाखेरि काठहरू हुन्छ नि, हो त्यो के हो, सालको काठ हो, त्यसलाई हामीले थाम भन्छौँ है त। हामीहरू सफा सुग्घर हुनुपर्छ। हामी बस्ने ठाउँ के गर्नुपर्छ त, सफा राख्नुपर्छ। सफा राख्यौँ भने हाम्रो के हुन्छ, हाम्रो विचार पनि के हुन्छ त, शुद्ध हुन्छ, सफा हुन्छ भनेको है त। त्यस्तै यहाँ अर्को हरफमा भनेको छ, हेर्नुहोस्, यसलाई हरफ भन्छौँ है त। अर्को हरफमा के छ, बजारमा बढेको छ सामानको दर, कापी किन्न जान पनि लागेको छ डर। हेर्नुहोस् त के छ, हामीलाई थाहा छ दिन प्रतिदिन हाम्रो देशमा के भइरहेको छ त, महँगाई बढिरहेको छ। हिजो 1 रुपियाँ पर्ने कुरा आज 5 रुपियाँ पर्छ। हेर्नुहोस् त, म तपाईँहरू जस्तै कक्षा 3 मा पढ्दाखेरि मैले एउटा कपी किन्दाखेरि 5 रुपियाँ पर्थ्यो, मोटो कपी। अब अहिले तपाईँले मोटो कपी किन्नलाई कति पर्छ भन्नुहोस् त? हो, 60-70 रुपियाँ पर्छ होइन त? हो नि, पक्कै पनि तपाईँलाई थाहा छ। 60 रुपियाँ पर्ने कपी ल्याएर आएको छु भनेर देखाउनुहुन्छ होला आफ्नो साथीहरूलाई। हो, यो के हो त, महँगाई बढेको। हामीले तपाईँहरू जस्तै हुँदाखेरि 5 रुपियाँमा किन्ने कपी अहिले 60 रुपियाँ परेको छ। हेर्नुहोस् त, 55 रुपियाँ बढिसकेछ। हेर्नुहोस्, दिन प्रतिदिन महँगाई बढिरहेको छ। हामीलाई डर छ, ओहो यो महँगाईले गर्दाखेरि हामीलाई बाँच्न गाह्रो हुन्छ भनेर तपाईँको बुवा मम्मीले भनेको कुरा पनि तपाईँले सुन्नुभएको छ होला है त। त्यस्तै के लेखेको छ, आमा बुबाहरू काम गरेर के गर्नुहुन्छ त, धन कमाउनुहुन्छ। के लेखेको छ, आमा बुबा काम गरी कमाउने धन हामीलाई खेलौना र कापी किन्ने मन भनेको छ। के छ? आमा बुवाहरूले दिनभरि काम गरेर के कमाउनुहुन्छ त? धन कमाउनुहुन्छ। यो धन भनेको के हो? पैसा भनेर बुझ्नुहोस् है त, रुपैयाँ अथवा पैसा।
दुईटा पोस्टको मिड पोइन्टमा
तपाईँले भन्नुहुन्छ नि, बुवा मलाई पैसा दिनुहोस् न, मैले कपी कलमहरू किन्छु, त्यस्तै खेलौनाहरू किन्छु भन्नुहुन्छ नि।
यो ई भन्ने
हो, त्यो के हो त? पैसा हो। पैसा माग्नुहुन्छ। बुवा मम्मीले धेरै मेहनत गरेर पैसा कमाउनुहुन्छ र दिन प्रतिदिन महँगाइ बढेको कारणले हामीलाई बाँच्न पनि धौधौ छ भन्ने कुरा यो कविताको यो दोस्रो हरफले हामीलाई सन्देश दिएको छ है त।
कम्ती उचाइ भनेको
हामीले नचाहिने खर्चहरू गर्नु हुँदैन है। हामीले ठ्याक्क चाहिने आवश्यक पर्ने सामानहरू मात्र किन्नुपर्छ। घरमा त्यसै अनावश्यक सामानहरू किन्नको लागि रुने कराउने झैझगडा गर्नु हुँदैन भनेको है त।
के लेख्छौँ?
असल छोराछोरी हुनु पर्यो नि त। हाम्रो बुवा आमाको हामी असल छोराछोरी हुनु पर्यो। झगडा गर्ने, लुट्ने, ठग्ने त्यस्तो हुनु भएन भनेको है त। त्यस्तै यहाँनिर अर्को हरफमा हामीले के पढेका थियौँ रे? सानो सानो घर मेरो, सानो सानो छानो, हामी खान्छौँ सधैँ आफ्नो पौरखको मानो भनेर लेखेको छ। त्यस्तै हावा पानी माटो अनि घर राख्छौँ शुद्ध, मन पनि सफा भए मान्छे बन्छ बुद्ध भनेर यो हरफमा लेखेको रहेछ। अब हामीले बुझ्नु पर्यो यो हरफले हामीलाई के सन्देश दिन खोजेको छ, यो कुरा पनि हामीले बुझ्न आवश्यकता छ है त। के रहेछ? हाम्रो घर सानो छ तर के छ? चिटिक्क छ, राम्रो छ भनेको। त्यस्तै हामीले के गर्छौँ त? हामीले आफै दुःख मेहनत गरेर कमाएर खान्छौँ भनेको। यहाँ आफ्नै पौरखको लेखेको छ। यो पौरख भनेको के हो त नानी बाबुहरू भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो भनेको मिहिनेत। जस्तै तपाईँले के गर्नुहुन्छ? मिहिनेत गरेर के गर्नुहुन्छ भन्नुहोस् त? पढ्नुहुन्छ। पढ्नको लागि धेरै समय लगाउनुहुन्छ नि, मन तन सबै ध्यानभरि दिएर के गर्नुहुन्छ? पढ्नुहुन्छ अनि मात्र पास हुनुभयो। पास भएर कक्षा 3 मा आउनुभयो। त्यस्तै पौरख भनेको के हो त? मिहिनेत हो है त। र हामीले के गर्छौँ त? अरूको मिहिनेत खाँदैनौँ, सित्तैमा केही कुरा पनि खाँदैनौँ। हामीले जे खान्छौँ त्यो हाम्रो मेहनतले खान्छौँ भनेको है त। त्यस्तै हामीले के गर्नुपर्छ त? हाम्रो वरिपरि हाम्रो वातावरण, हाम्रो घर नजिकको वरिपरि वातावरण के गर्नु पर्यो त? शुद्ध राख्नु पर्यो भनेको छ। यो शुद्ध भनेको के हो? सफा हो। यहाँ शुद्ध लेखेको छ, यो भनेको सफा हो है त। सफा भनेर यहाँ लेखेँ।
E equal to C equal to कति भयो? 60 मिटर भयो।
के हो त? शुद्ध भनेको के रहेछ? सफा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। हामीले के गर्नु पर्यो? पानीको मुहानहरू सरसफाइ गर्नु पर्यो, हावापानीलाई पनि शुद्ध पार्नु पर्यो। कसरी भन्न सक्नुहुन्छ?
शिला
हामीले हावालाई कसरी शुद्ध पार्न सक्छौँ, पानीलाई कसरी शुद्ध पार्न सक्छौँ भनेर प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। म भन्छु तपाईँलाई उत्तर है त, ध्यान दिएर सुन्नुहोस्। हामीले के गर्नु पर्यो त? जथाभावी आगो लगाउनु भएन। प्लास्टिकहरू तपाईँले भन्नुहुन्छ नि, पोलिथिनहरू हामीले आगो लगाउनु हुँदैन, त्योबाट हार्मफुल एकदम नराम्रो ग्यासहरू निक्लिन्छ। त्यो ग्यासहरू हाम्रो सास तान्दाखेरि हाम्रो शरीरभित्र गयो भने के हुन्छ त? विभिन्न रोगहरू लाग्छ। त्यसैले त्यसरी हामीले के गर्नु पर्यो त? प्लास्टिकहरूलाई आजदेखि जलाउन बन्द गर्नु पर्यो। तपाईँले भन्नु पर्यो आफ्नो घरमा गएर, मम्मी अबदेखि प्लास्टिकहरू जलाउनु हुँदैन है, हावामा असर पर्छ, हावामा असर भयो भने हामीलाई नराम्रो रोग व्यथाहरू लाग्न सक्छ भनेर तपाईँले अब आफ्नो बुवा मम्मीलाई सल्लाह सुझाव दिनु पर्यो। पढेको कुरा त भन्न सक्नु पर्यो नि त। र सफा राख्नुपर्छ घरहरू, चिटिक्क बनाउनु पर्छ, रुखहरू रोप्नुपर्छ भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। र यहाँ लेखेको छ मन पनि सफा भए मान्छे बन्छ बुद्ध भनेको छ। तपाईँले गौतम बुद्ध भन्ने सुन्नुभएको छ कतै? कहीँ न कहीँ त सुन्नुभएको छ होला। कहाँ सुन्नुभयो होला? पक्कै पनि तपाईँले पढ्नुभएको छ होला कतै न कतै, अथवा तपाईँको दाइ दिदीहरू बुवा मम्मीले भन्नुहुन्छ होला बुद्ध जस्तै ज्ञानी बन्नुपर्छ भनेर भन्नुहुन्छ होला। बुद्ध भनेको एउटा महान पुरुष हुन्, ठुला व्यक्ति, उनी एकदम ज्ञानी थिए, उनलाई हामीले भगवान पनि भन्छौँ। हेर्नुहोस् के हुनुपर्छ रे? यदि तपाईँको मन सफा भयो भने के हुन्छ त? मान्छे भगवान बन्न सक्छ भनेको है त। नठग्ने, सत्य बोल्ने, राम्रो कार्य गर्ने, अरूलाई सहयोग गर्यौँ भने के हुन्छ त? हामीलाई समाजका मान्छेले राम्रो मान्छन्। र त्यस्तै धेरैजनाले राम्रो मान्छे मान्यो भने के हुन्छ त? हामी भगवान बन्न सक्छौँ भन्ने कुरा यहाँ यो हरफले हामीलाई सन्देश दिन खोजेको छ है त। त्यसै गरी भाइ बहिनीहरू, अब हामी अन्तिम हरफमा जाउँ। के छ? मेरो घरको धुरीबाट देख्छु हिमाल चुली, सफा हिमाल हाँस्दाखेरि मन आउँछ खुली, मान्छे पनि सफा बन्नु राम्रो हो रे गुण, सफा हुन्छु स्वास्थ्य बन्छु, सुन साथी सुन भनेको छ। के रहेछ? हाम्रो घर पहाडमा रहेछ र पहाडमा के हुन्छ त? बिहान घाम झुल्किँदाखेरि के हुन्छ? घामको किरणहरू हिमालमा गएर ठोकिन्छ। ठोकेपछि के हुन्छ? हिमाल एकदम टल्किन्छ र हामीले के गर्छौँ? हिमाललाई सजिलै देख्न सक्छौँ। र त्यो हिमाल हाँस्दाखेरि भनेको के हो त? घामको किरण परेपछि के हुन्छ? हिमाल जगमग्ग झन् सेतो देखिन्छ, टल्किन्छ। त्यो देख्दाखेरि के हुने रहेछ त? हाम्रो मन खुसीले पुरै उमङ्ग हुने रहेछ, रमाइलो हुने रहेछ। त्यो हेर्दा हेर्दै हामी त्यहीँ टोलाउँछौँ भनेको है त। र हामी कस्तो बन्नुपर्छ रे? सफा बन्नुपर्छ। हाम्रो मनदेखि सफा हुनुपर्छ, राम्रो बन्नुपर्छ, स्वास्थ्य रहनुपर्छ है त। यही कुरा यो हरफले हामीलाई सन्देश दिन खोजेको छ। र मेरा प्यारा भाइ बहिनीहरूले सुन साथी सुन भन्ने कविता पढिसक्नुभयो र यसले दिन खोजेको ज्ञान हामीले पाइसकेका छौँ है त। ल अब हामी अर्कोमा जाउँ। ल सबैले यो 2 नम्बर लेखेको छ नि, यो पढ्नुहोस् त के लेखेको छ यो 2 नम्बरमा।
Tan alpha plus beta equal
के देख्नुहुन्छ? के लेखेको छ? हो, यो 2 नम्बरमा भनेको छ चित्र अवलोकन गरी वर्णन गर्नुहोस् लेखेको रहेछ। के लेखेको रहेछ? चित्रलाई हेर्ने, अवलोकन भनेको हेर्नु हो है त। यहाँ दिएको चित्रलाई हेर्नुहोस् र वर्णन भनेको के हो? यहाँ के के कुराहरू देख्नुभएको छ त्यसलाई भन्नुहोस् भनेको है त। यसरी हामीले बुझ्नुपर्छ है नानी बाबुहरू। उनीहरू ल यो चित्र हेरेर तपाईँले के के देख्नुहुन्छ ल भन्नुहोस् त। हो, हामीले यहाँ देख्न सक्छौँ यो के के देख्न सक्छौँ? यहाँ यो चित्रमा को को हुनुहुन्छ ल पहिला भन्नुहोस् त। हो, यहाँ के रहेछ त? तपाईँहरू जस्तै साना साना बाबु नानीहरू रहेछन्। गुन्द्रीमा के यसको नाम के हो? गुन्द्री भनेको थिएँ नि मैले, माथि यहाँ लेखेको छु हेर्नुहोस्, गुन्द्री लेखेको छु। गुन्द्रीमा बसेर मजासँग खाना खाइरहेका छन्। त्यस्तै यहाँनिर हेर्नुहोस् त, हजुरबुवा र हजुरआमा पनि के गर्नुभएको छ? खाना खाँदै हुनुहुन्छ, रोटी खान थाल्नु भएको रहेछ, उहाँहरूले रोटी खाइरहनु भएको छ। त्यस्तै बुबाले के गर्नुभएको छ त? खाना पकाइरहनु भएको छ, मिठो खाना। तपाईँको घरमा कसले खाना पकाउँछ भन्नुहोस् त? हो, तपाईँको घरमा पक्कै पनि मम्मीले खाना पकाउनुहुन्छ होला अथवा आमा भन्नुहुन्छ होला, आमाले पकाउनुहुन्छ होला। मेरो घरमा त बुबाले पकाउनुहुन्छ। हामीले बुबाले पकाएको खाना दिँदा मिठो पकाउनुहुन्छ। तपाईँले पनि एकचोटि बुवालाई भन्नुहोला, बुवा खाना पकाउनुहोस् न, तपाईँले हातको पकाएको कुरा खान पाउँदा म खुसी हुन्छु भन्नुहोला। बुवाले तपाईँलाई पकाएर खाना दिनुहुन्छ है त। ल बुवाको हातको खाना चाख्ने है सबैजनाले। त्यस्तै यहाँ मम्मीले के गरिरहनु भएको छ त? यसलाई के भन्छ? यो चित्रलाई, यो भाँडोलाई गाग्री भन्छ है त। गाग्री, गाग्री भन्छ। गाग्रीमा के हुन्छ? पानी राख्छौँ। तपाईँले देख्नुभएको छ पक्कै पनि गाग्री कस्तो हुन्छ भन्ने कुरा। यदि देख्नुभएको छैन भने चित्रमा हेर्नुहोस् है त। हो, गाग्रीबाट के गरिरहनु भएको छ त? गिलासमा पानी हाल्नु भएको छ। र हेर्नुहोस् त, यो कालो कालो छ नि यो खाना, यो कालो कालो खाना के होला भन्नु होला। यसलाई हामीले ढेँडो भन्छौँ, ढेँडो। र यदि तपाईँहरू गाउँघरमा बस्नुहुन्छ भने, पहाडतिर बस्नुहुन्छ भने तपाईँहरू सानसाना भाइ बहिनीहरूले ढेँडो खानुभएको छ होला, खानु होला है। कोदोबाट बनेको खाना हो है त। यो खानु होला, एकदम पोसिलो हुन्छ, मान्छेहरू दह्रो हुन्छ, बलियो हुन्छ, पुरा हिष्टपुष्ट, र पढेको कुरा सम्झिन्छ है त। यसरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 2 मा हामीलाई दिएको थियो चित्र अवलोकन गरी वर्णन गर्नुहोस् भनेको थियो। हामीले यहाँको चित्रहरू हेऱ्यौँ र हामीले देखेका कुराहरूलाई भनिसकेका छौँ है त। ल यसरी हाम्रो यो पाठ 2 को पहिलो पान्ना सकिएको छ। अब हामी अर्को पान्नामा जाउँ। ल सबैजनाले पान्ना पल्टाउनु होला है। ल यहाँ के लेखेको रहेछ 3 नम्बरमा पढ्नुहोस्, सबैले पढ्नुहोस्। यहाँ लेखेको रहेछ स्याबास, पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। जसरी हामीले पाठ 1 मा के गरेको थियौँ त, दिएको शब्दहरूलाई पढेर हुबहु सारेका थियौँ, त्यस्तै गरी यहाँ पनि पढ्दै सार्नु पर्यो। ल अब पढ्दै सारौँ है त। ल सुरुमा के छ, काट, काट लेख्नु पर्यो, काट। त्यस्तै खाट, खाट भनेको त थाहा छ, सुत्ने ठाउँ, बस्ने ठाउँ खाट। तपाईँ खाटमा सुत्नुहुन्छ होला, हो हो, खाटमाथि ओछ्यानहरू बिछ्याएर सुत्नुहुन्छ। त्यस्तै चोली, चोली भनेको थाहा होला, तपाईँको मम्मीले लगाउनुहुन्छ होला, अथवा तपाईँहरू सानो सानो नानीहरू नाच्दाखेरि स्कुलमा प्रोग्रामहरू भयो भने नाच्दाखेरि के गर्नुहुन्छ, धोती र चोली लगाएर, लिपस्टिक लगाएर, पाउडर दलेर हैन, आँखामा गाजल लगाएर नाच्नुहुन्छ होला नि त। चिटिकै भाछु रे भन्दै हैन, हो चोली लगाएर टिमिक टिमिक नाच्नुहुन्छ होला है त। त्यस्तै झोली छ, झोली भनेको के हो, झोला हो है त, एउटा पैसा राख्ने ठाउँ, आमा बुवाहरूले राख्नुहुन्छ नि एउटा सानो यत्रो थैली, थैलीमा पैसा, त्यसलाई हामीले झोली भन्छौँ। त्यस्तै टाली लेखेको छ, टाल्ने काम गर्ने। त्यस्तै थाली, थाली भनेको के हो, थाल, थालीमा भात खान्छौँ। त्यस्तै हात भनेको त थाहा छ, तपाईँहरूको कतिवटा हात छ ल भन्नुहोस् त, कतिवटा, 5वटा। के भन्नुहुन्छ, मान्छेको शरीरमा जम्मा जम्मी 2वटा हात हुन्छ। तपाईँले एउटा लेख्नुहुन्छ, अर्को देब्रे हात हुन्छ, त्यो लेफ्ट ह्यान्डले के गर्नुहुन्छ तपाईँलाई थाहा छ है त। त्यस्तै हाट लेखेको छ, हाट भनेको के हो, बजार हो, एउटा मेला जस्तै हो। के को, तरकारीहरूको मेलालाई हामीले हाट भन्छौँ है त। यो हाट भनेको एउटा मेला जस्तै हो। तपाईँहरू मेला त घुम्न जानुभएको छ, तर कस्तो मेला, चर्खेपिङ खेल्ने, नाच्ने गाउने, जादु हेर्ने हैन, गेमहरू खेल्ने, त्यस्तो मेलामा जानुभएको छ, हाटमा जानुभएको छैन होला। र कतिपय भाइबहिनीहरू जाने मौका पाउनुभएको छ होला। यो हाट भनेको के हो, तरकारीहरूको मेला लगाएको हुन्छ। तरकारीहरूको मेला भनेको के हो त, तरकारीहरू नाच्दैनन्, त्यहाँ मानिसहरूले विभिन्न ठाउँबाट तरकारीहरू लिएर आएका हुन्छन् र सस्तोमा दिन्छ है त। त्यस्तै थ्याच्च लेखेको छ, यसलाई थ्याच्च भनेर पढ्छौँ है त। ल भन्नुहोस्, यो थ्याच्चलाई मैले यहाँ लेखेँ। थ्याच्च भनेको के हो, थ्याच्च बस्नुहुन्छ नि तपाईँ, आएर स्याट्ट बसिहाल्नुहुन्छ नि थचक्क, हो यसलाई थ्याच्च भन्छ। त्यस्तै घ्याच्च भनेको के हो, घ्याच्च ब्रेक लाग्यो भन्नुहुन्छ होला नि, हो त्यही घ्याच्च हो है त। त्यसै गरी टनक्क, टनक्क के हो, पानी भर्ने। गाग्रीमा पानी भर्नु हो भने के गर्नुहुन्छ, आधा गाग्री भर्नुहुन्छ कि पुरै भर्नुहुन्छ? हो त्यो पुरा भर्नुहुन्छ नि, गाग्रीभरि भन्नुहुन्छ नि, त्यसलाई हामीले टनक्क भन्छौँ। त्यस्तै तनक्क, तनक्क भनेको खाने। तपाईँले एक गिलास पानी के गर्नुहुन्छ, तनक्क पिउनुहुन्छ नि, पिउने काम के, एकैचोटिमा सटक्क लाएर एकचोटिमै होइन मुखबाट नझिकिकन त्यो पानी सक्नुलाई के भन्छ, तनक्क भन्छ है त। यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 3 मा सोधेको थियो पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले पढ्यौँ र लेख्यौँ पनि। र अर्को नयाँ कुरा के सिक्यौँ त, यी शब्दहरू भनेको के रहेछ, यसका अर्थहरू बुझ्यौँ, कहाँ कहाँ प्रयोग हुने रहेछ, यी कुराहरू हामीले बुझ्यौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुभएको छ होला। ल अब हामी कहाँ जान्छौँ, प्रश्न नम्बर 4 मा जान्छौँ। ल प्रश्न नम्बर 4 मा के लेखेको छ, सबैजना मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पढ्नुहोस् त। के लेखेको रहेछ, हो यहाँ लेखेको छ पालै पालो पढ्नुहोस् र ठिक उत्तरमा चिन्ह लगाउनुहोस् भनेको रहेछ। यहाँ त कति सजिलो, अरू ठाउँमा कस्तो दिन्थ्यो, पालै पालो पढ्नुहोस् र तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्थ्यो। यहाँ के छ, पालै पालो पढ्ने भनेको के हो, सबैजनाले पढ्ने र बुझ्ने, र तल के छ त, प्रश्न पनि सोधेको छ, उत्तर पनि दिएको छ, तर ती उत्तरहरूमध्ये ठिक उत्तर कुन हो त्यसमा के लाउने, ठिक चिन्ह लगाउने, चिन्ह मात्र लगाउने काम रहेछ है त। ल हेरौँ, यहाँ राम्रो बानी भन्ने एउटा सानो लेख लेखिएको रहेछ।
यसमा के छ त? बुबा, छोरी र पसले बीचमा कुराकानी भएको छ। कस कस बीचमा? बुबा, छोरी र पसलेको बीचमा है त। ल, हामी पढ्दा पढ्दै थाहा पाउँछौँ र तपाईँले बुझ्नुहुन्छ। सरले कसरी थाहा पाउनुभयो यो पसले, छोरी र बुबाको बीचमा कुरा छ भनेर, यो तपाईँले अलि एकछिनमा थाहा पाउनुहुन्छ। ए, यसरी थाहा पाउनु भएको रहेछ भन्नेको लागि के गर्नु पर्यो त? पहिला पढ्नु पर्यो है त। मैले पनि पढिसकेको हो है त यो किताब, त्यही भएर म तपाईँलाई पढाउँदैछु। तपाईँहरू पनि एकचोटि पढ्नुहोस्। राम्रोसँग पढ्नुभयो भने तपाईँले अरूलाई पढाउन सक्नुहुन्छ। आफ्नो साथीलाई पढाउने, आफूले पढ्ने मजासँग अनि आफ्नो साथीलाई सिकाउने है त। हुन्छ, ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो है। ल अब पढौँ। यो राम्रो बानी लेखेको रहेछ। अब राम्रो बानी भनेको के हो यो हामीले बुझ्छौँ है त। पहिला यो पढौँ अनि म तपाईँलाई बुझाउँछु। अब बुवाले भन्नुभयो, छोरी तिमी के गरिरहेकी छौ भनेर बुवाले सोध्नुभयो। अनि छोरीले भनिन्, बुबा म गृह कार्य गर्दैछु, मलाई नयाँ सिसा कलम, रङ र इरेजर चाहिएको छ भनेर उनले भनिन्। के भनिन् त? बुवाले सोध्नुभयो, तिमी के गर्दैछौ छोरी भन्दाखेरि छोरीले के भनिन्, म त होमवर्क गर्दैछु, गृह कार्य गर्दैछु बुवा, मेरो सिसा कलम सकियो, रङ सकियो, इरेजर सकिसकेको छ, अब त मलाई नयाँ इरेजर, नयाँ रङ र नयाँ सिसा कलम किन्नु छ भनेर भनिन्। अनि बुबाले के भन्नुभयो, हुन्छ नि, पैसा दिँदै, यसरी हातबाट पैसा दिँदै, हुन्छ नि लौ, ल तिमी यो 100 रुपैयाँ लिएर पसलमा जाऊ, आफूलाई चाहिएका सामान किन भनेर बुबाले दिनुभयो। जसरी तपाईँले सामानहरू चाहिएको बेलामा आफ्नो बुवालाई गएर माग्नुहुन्छ होला नि, मलाई यस्तो यस्तो सामान चाहियो बुबा, मलाई दिनुहोस् पैसा भन्दाखेरि दिनुहुन्छ नि, लौ यो पैसा लग, तिमीलाई चाहिने कुराहरू किन भनेर पैसा दिनुभएछ। कति दिनुभएछ? 100 रुपैयाँ दिनुभएछ। कति? 100 रुपैयाँ यहाँ लेखेको छ, यो 100 रुपैयाँ भनेको छ है त, 100 रुपैयाँ दिनुभएछ। अनि पैसा पाउन साथ छोरी नजिकैको पसलमा जान्छन् रे। अब यहाँ हामीले चित्रमा के देख्न सक्छौँ, यो सानी छोरी के गरेकी थिइन्, हातमा 100को नोट समातेर यो पसले दाईको पसलमा गएछिन्। के गर्न? सामानहरू किन्न। के के किन्न? सिसा कलम, रङ र इरेजर किन्न पसलमा गएछिन्। अनि छोरीले भनिछिन्, नमस्कार काका, मलाई एउटा कलम, दुईवटा कपी, एक प्याकेट रङ र एउटा इरेजर दिनुहोस् न भनेर उनले पसले काकालाई भनिछिन्। तपाईँहरू गएर के भन्नुहुन्छ, अङ्कल अङ्कल मलाई एउटा कपी दिनुहोस् न, एउटा कलम दिनुहोस् न भनेर यसरी भन्नुहुन्छ। त्यसरी होइन, नमस्कार गर्नु पर्यो है त। नमस्कार अङ्कल, मलाई यस्तो यस्तो सामान चाहिएको छ, मलाई दिनुहोस् न भनेर विनम्र भएर बोल्नुपर्छ है त। ठाडो भाषामा बोल्नु हुँदैन। हेर्नुहोस् यो नानीले कसरी राम्रोसँग भनेकी छिन्, यो तपाईँले पढेर पनि हल्का केही बुझिसक्नुभयो। त्यस्तै पसले दाइले भन्नुभयो, सबै सामानको मूल्य सुनाउँदै ल ल्याऊ नानी भन्नुभयो। ल कपीलाई यति रुपैयाँ पर्छ, यो इरेजरलाई यति रुपैयाँ पर्छ, यो कलमलाई यति रुपैयाँ पर्छ र यो रङलाई यति यति रुपैयाँ पर्छ भन्दै के गर्नुभएछ त, सामानहरू नानीलाई दिनुभएछ। र सामानको जम्मा कति रुपियाँ भएछ त, 95 रुपैयाँ भएछ। कति रुपियाँको सामान किनेछिन् त उनले? जम्मा जम्मी 9 र 5 95 रुपैयाँको सामान किनेछिन् है त। अनि छोरीले के गरेछिन् त, यो सानो नानीले 100को नोट दिँदै ल लिनुहोस् काका भनेर पैसा दिएछिन्। अनि पसले दाइले के भन्नुभएछ, 5 रुपैयाँ फिर्ता लैजाऊ भनेर 5 रुपैयाँ दिनुभएछ। अनि यहाँ छोरीले के भनेछिन्, सबै विवरण बुवालाई सुनाउँदै पसले दाइकोमा गएर के के गरिछन् त, के के कुरा भएछ त्यो कुराहरू सबै आफ्नो बुवालाई सुनाइछिन्। के भनेछिन् त, बुबा मैले 30 रुपैयाँको कलम किने, यसपछि 15 रुपैयाँको दरले दुईवटा कपी किने भनेर यहाँ आफ्नो बुवालाई विवरण दिएछिन्। यति यति रुपैयाँको सामानहरू मैले किने बुवा, तपाईँले दिएको 100 रुपियाँबाट भनेर आफ्नो बुवालाई भनिछिन् है त। तपाईँले पनि केही सामान किन्दाखेरि, केही सामान किन्नको लागि पैसा लाग्नुभयो भने घर गएर के गर्नु पर्यो त, आफ्नो बुवा आमालाई विवरण दिनु पर्यो। मैले यति रुपैयाँको यो सामान किने, यति यति रुपैयाँ खर्च भयो भनेर भन्नुपर्छ है, भन्नुपर्छ। तपाईँले पनि अबदेखि त्यस्तो बानी छैन भने बसाल्नुहोस्, त्यो एउटा राम्रो बानी हो है त। ठग्ने लुट्ने त्यो चाहिँ नराम्रो बानी हो। त्यसै गरी बुबाले भन्नुभएको छ स्याबास छोरी भनेर स्याबासी दिनुभयो। अनि छोरीले भनिन्, अँ त्यति मात्र होइन नि बुबा, 20 रुपियाँको रङ पनि किने, 10 रुपियाँको सिसा कलम किने, 5 रुपियाँको इरेजर किने भनेर सबै विवरण दिएछिन्। अनि बुबाले भन्नुभयो, अनि पैसा पुग्यो त तिमीलाई भनेर प्रश्न गर्नुभएछ। अनि 100 रुपियाँ लगेर गएकी थियौ, त्यत्रो सामान किन्यौ, तिमीलाई त्यो सामान किन्दाखेरि पैसा पुग्यो त छोरी भनेर बुबाले सोध्नुभएछ। अनि छोरीले के भनिछ त, अझै मसँग 5 रुपैयाँ बाँकी छ नि, ल लिनुहोस् यो बाँकी पैसा राख्नुहोस् भनेर उनले आफ्नो बुबालाई 5 रुपैयाँ दिन्छन्। अनि बुबाले के भन्नुहुन्छ त, स्याबास छोरी, यो पैसा तिमी नै राख, तिमी नै खर्च गर, लौ चक्लेट खाऊ भनेर त्यो 5 रुपैयाँ के गर्नुभएछ, बुबाले आफ्नो छोरीलाई दिनुभएछ। यसरी हामीले के गर्यौँ त, यो राम्रो बानी भन्ने एउटा लेख थियो, लेख लेखिएको थियो, यो हामीले पढिसकेका छौँ। अब हामीले राम्रो बानी भनेको के रहेछ त, ठुलालाई आदर गर्ने, जस्तै नमस्कार भन्ने हैन। अनि हामीले गरेको कामहरू के गर्नु पर्यो, घरका आफ्ना सदस्य बुवा आमालाई भन्नु पर्यो, राम्रो कार्यहरू गर्नु पर्यो, ठग्नु हुँदैन, लुट्नु हुँदैन। र कतिपय भाइ बहिनीहरूको बानी अलि नराम्रो हुन्छ, पकेट हान्ने के, चोर्ने भन्छौँ हाम्रो भाषामा, त्यस्तो गर्नु हुँदैन है त। तिनीहरू के हुन् त, राम्रो बानीहरू हुन्। चोर्नु हुँदैन, सत्य बोल्ने, सही कुरा मात्र गर्ने, सही कुरा सुन्ने, यिनीहरू के हुन्, राम्रो बानीहरू हुन् है। ल हामीले यसरी यो राम्रो बानी भन्ने पढिसकेका छौँ र यसमा केही प्रश्नहरू दिएको छ भाइ बहिनीहरू, तल सोधेको छ क ख ग गरेर तीनवटा। अब यिनीहरूको प्रश्नहरूको, यी प्रश्नहरूको हामीले के दिनु पर्यो, उत्तर दिनु पर्यो है त। ल हेर्नुहोस्, यहाँ सुरुमा क नम्बरको पढ्नुहोस् त के रहेछ। अब त तपाईँले बुझिहाल्नुभयो, यो त सजिलो छ भन्ने कुरा। ल पढ्नुहोस् के छ, पाठमा को को कुराकानी गर्दैछन् भनेको छ। को को छन् हेर्नुहोस् पाठमा, एउटा छोरी रहेछ, एउटा पसले, एउटा छोरी र अर्को बुबा। अब यहाँ खोजौँ, आमा छोरी र पसलेको कुराकानी भयो होइन, पसले छोरी र हजुरबुवाको भयो, हजुरबुवा त छैन। त्यस्तै यहाँनिर छ बुबा छोरी र पसले, त्यही भएर ठिक चिन्ह लगाउनु पर्यो। ख नम्बरको प्रश्न पढ्नुहोस्, छोरीसँग कति रुपैयाँ बाँकी थियो भनेर यहाँ प्रश्न गरेको थियो। कति रुपैयाँ बाँकी छ भनेकी छिन्, यहाँनिर हामीले हेर्न सक्छौँ। अझै मसँग 5 रुपैयाँ बाँकी छ नि भनेको छ। कति रुपैयाँ रहेछ, 5 रुपैयाँ। अब 5मा गएर ठिक चिन्ह लगाउनुहोस् है त। मैले यहाँ लगाएको छु, तपाईँले पनि म सँगसँगै लगाउनुहोस् है, लगाउनु पर्छ। ल त्यस्तै ग नम्बरमा हेर्नुहोस्, ग नम्बरको प्रश्नले के भनेको छ भाइ बहिनीहरू पढ्नुहोस् त। हो यहाँ लेखेको छ, बुबाले छोरीलाई किन स्याबास भन्नुभयो भनेको छ। किन स्याबास भन्नुभयो त, पैसा फिर्ता दिएको मैले कोले। अब यहाँ लेख्नु पर्यो, बाँकी पैसा फिर्ता गरेकोले हो, यही हो, त्यही भएर स्याबास दिनुभएको हो नि त। यहीँनिर देख्न सक्छौँ। अझै मसँग 5 रुपैयाँ बाँकी छ नि, लिनुहोस् यो बाँकी पैसा राख्नुहोस् भन्दाखेरि बुबाले के भन्नुभयो, स्याबास छोरी यो पैसा तिमी राख भनेर यहाँ भन्नुभएको छ। र हामीले बुझिसक्यौँ कि बाँकी पैसा फिर्ता गरेकोले के गर्नुभयो त, बुबाले छोरीलाई स्याबास भन्नुभएको रहेछ भन्ने कुरा हामीले यो राम्रो बानी भन्ने पाठमा अथवा यो कथामा हामीले थाहा पाइसकेका छौँ। र यसरी हामीले राम्रो बानी भन्ने लेख पढिसक्यौँ र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि दिइसकेका छौँ। अब हामी ढिला नगरिकन अर्को प्रश्नमा जाउँ। ल हेर्नुहोस्, 5 नम्बरमा के छ पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है। ल पढ्नुहोस्, लेखेको रहेछ, पढ्नुभयो त? ल यहाँ लेखेको छ, उदाहरणमा दिए जस्तै गरी परिवर्तन गरेर नयाँ शब्द बनाउनुहोस् भनेको रहेछ। र हामीलाई यहाँ एउटा उदाहरण दिएको छ, हेर्नुहोस् उदाहरण भनेर लेखेको छ, इक्जाम्पल भनेर तपाईँले भन्नुहुन्छ होला कसै कसैले। हो त्यो इक्जाम्पल भनेको के हो त, उदाहरण हो है त। ल हेर्नुहोस्, खुसुक्क मुसुक्क लेखेको छ, यहाँ खुसुक्कलाई र मुसुक्क भनेर दुईवटा शब्दहरू छन्, हेर्नुहोस्। र यहाँ के लेखेको छ, खको सट्टामा म राख्दा के भयो, खको ठाउँमा म राख्ने रे, खुसुक्क थियो मुसुक्क भयो। त्यस्तै कट कट र घट घट भयो, यहाँ लेखेको छ। कको सट्टामा घ राख्दाखेरि के भयो त, कट कटबाट घट घट भयो। यसै गरी हामीले के गर्नु पर्यो, यहाँ तल भनेको छ कोष्टकमा के भनेको छ त्यसै अनुसार गर्नु पर्यो है त। ल हेरौँ, यहाँ क नम्बरमा छ जुरुक्क लेखेको छ। अब यहाँ के भनेको छ, जको सट्टामा फ लेख्ने। अब जको ठाउँमा फ लेख्नुहोस्, के हुन्छ, फुरुक्क। जुरुक्क हामी उठ्छौँ, फुरुक्क भनेको फुरुक्क हुने के, धेरै खुसी भएपछि फुरुक्क पर्छ नि, हो त्यही फुरुक्क हो। त्यस्तै झुलुक्कको के हुन्छ, झको सट्टामा प लाख भनेको छ, पुलुक्क हुन्छ। झुलुक्क भनेको झुल्किने, घाम झुलुक्क झुल्किन्छ नि। त्यस्तै पुलुक्क भनेको हेर्ने हो है त। यो शब्दहरू हामीले बुझ्नुपर्छ, के शब्द बन्यो त्यो पनि हामीले बुझ्नुपर्छ है त। त्यस्तै लुरुक्क छ, लको सट्टामा खराख भनेको छ। अब के हुन्छ, लुरुक्कको ठाउँमा खुरुक्क हुन्छ। तपाईँलाई भन्नुहुन्छ होला नि मम्मीले, खुरुक्क आउँछस् कि म चाहिँ आउँ भन्नुहुन्छ होला, होइन त? हो, के हो खुरुक्क भनेको छिट्टो आइजा भनेको। त्यस्तै घ नम्बरमा पुलुक्क छ, पुलुक्क भनेको हेर्ने हो, त्यसको सट्टामा सराख भनेको छ। अब के हुन्छ, सुलुक्क हुन्छ। सुलुक्क निस्किने भनेको के, कसैले थाहा नपाइने गरी स्वाट्ट निस्किने, कतैतिर जाने, त्यसलाई सुलुक्क भन्छ। त्यस्तै कुटु कुटु छ, कुटु कुटुको कको सट्टामा के राख्ने, घ राख्ने भनेको छ। अब राखौँ है त, घुटु घुटु भयो, घुटु घुटु पिउने, तपाईँले पानी पिउनुहुन्छ होला, घट घट घुटु घुटु, त्यही हो है त। गरी च नम्बरमा छ टुलु टुलु छ, टुलु टुलु हेर्ने, टुलु टुलु पनि हेर्छौँ है त हामीले, एकोहोरो हेरिरहनेलाई टुलु टुलु भन्छौँ है त। जस्तै तपाईँले कक्षा कोठामा हुनुहुन्छ, तपाईँको कक्षा कोठामा कहीँ न कहीँ त राम्री लाग्छ होला अथवा राम्रो लाग्छ होला, त्यसलाई एकोहोरो हेर्नुहुन्छ नि, हो त्यसलाई हामीले टुलु टुलु भन्छौँ है त। त्यस्तै टको सट्टामा क लेख भनेको छ, अब कुलु कुलु हुन्छ। ल यसरी मैले शब्दहरू लेखेको छु, हेर्नुहोस्, यो तपाईँले सार्नुहोला र मलाई विश्वास छ तपाईँले म सँगसँगै सारिसक्नु भएको छ होला है त। लेख्नुपर्छ है, लेख्नुपर्छ। पछि तपाईँलाई यस्तै गरी के गर्न सक्छ, परीक्षामा सोध्न सक्छ, क को सट्टामा ख राख अथवा ग को सट्टामा च राख भनेर यसरी सोध्न सक्छ, हामीले जान्नुपर्छ। त्यस्तै 6 नम्बरमा ढुकढुक छ, ढुको ठाउँमा के राख्ने, ढको ठाउँमा च राख्ने भनेको छ। अब चुकचुक भयो। त्यस्तै गुनगुनमा गको सट्टामा भ राख्ने, भुन भुन हुन्छ। गुनगुन भनेको के हो, गुनगुनाउने। अब म तपाईँलाई भन्छु है त, यो गुनगुन भनेको के हो, तपाईँहरू गीत गाउँदाखेरि भन्नुहुन्छ नि, अब हेरेर म त राम्रै छु ए बितली ए भरिलाई भन्दै यस्तै गुनगुनाउनुहुन्छ नि, केही गीत गाउँदै गुनगुन गर्नुहुन्छ नि, त्यसलाई गुनगुन भन्छ। त्यस्तै भुनभुन भनेको के हो त, मौरी भुनभुन गर्छ कि नै गर्छ नि, केमा, मौरी फुलमा भुनभुन गर्छ, भुन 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 गर्दै एउटा फुलबाट अर्को फुलमा उड्छ है त। यसरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 5 मा लेखेको थियो, उदाहरणमा दिए जस्तै वर्ण परिवर्तन गरेर नयाँ शब्द बनाउनुहोस् भनेको थियो। भाइ बहिनीहरू, हामीले यो गरिसकेका छौँ र यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ कि नै त्यो भन्नुहोस् है। पक्कै पनि बुझ्नु भएको छ होला र यदि बुझ्नु भएको छैन भने के गर्ने त, फेरि यो भिडियोलाई दोहोऱ्याएर हेर्ने, होइन भने म यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर फोन गर्नुहोला है त। फोन गरेर प्रश्न गर्ने, यो कुरा बुझेन भनेर है त, प्रश्न गर्ने बानी बसाल्नु पर्छ है। सकभर आफै खोजेर आफ्नो काम आफै गर्ने, यदि सकिँदैन भने मात्र अरूलाई सोध्ने है त। तर हाम्रो के हो त, हाम्रो गोल भनेको के हो, हाम्रो उद्देश्य भनेको के हो, जान्ने हो, जान्ने हुनुपर्छ जसरी भए पनि, चाहे सोधेर हुन्छ कि चाहे खोजेर हुन्छ है त। ल अब पान्ना पल्टाउँ, मैले पल्टाइसकेको छु, हेर्नुहोस् 6 नम्बरमा आइसक्यौँ हामी।
यहाँ 6 नम्बरमा के छ भाइ बहिनीहरू? ल हेर्नुहोस् त के लेखेको रहेछ। यहाँ लेखेको छ तालिकामा मिल्ने शब्द भर्नुहोस् भनेको रहेछ। यहाँ एउटा तालिका दिएको छ। यो तालिकामा के गर्नु पर्यो त? मिल्ने शब्द भर्नु पर्यो। त्यस्तै यहाँ छ भान्सामा प्रयोग हुने शब्द यहाँ लेख्ने। त्यस्तै नाता बोधको शब्दहरू यसमा लेख्ने। विद्यालयमा प्रयोग हुने शब्द यहाँ लेख्ने। खेलसँग सम्बन्धित शब्दहरू यो खेलसँग सम्बन्धित तालिकामा लेख्नु पर्यो। अब लेखौँ, आफै लेखौँ। अब भान्सामा प्रयोग हुने शब्दहरू के के छन् ल भन। अब भाइ बहिनीहरू अब हामी लेख्नु पर्यो है त। भान्सामा के के प्रयोग हुन्छ होला? धेरै कुराहरू प्रयोग हुन्छ। त्यस्तै मैले यहाँ खाली ठाउँमा यहाँ भएको कुराहरू म लेख्छु। तपाईँले त्यसमा थप्दै थप्दै आफ्नो कपीहरूमा अरू पाँच पाँचवटा नयाँ नयाँ थप्नु होला है त। कचौरा, गिलास भनेर लेखेँ। त्यस्तै अरू के हुन्छ? थाल लेखेँ। अरू पनि त छन्, के छ? डाडु छ, पनियो छ, कुकर, कराई, यस्तै यस्तै थप्दै जानुहोस् है त। त्यस्तै नाता बोधक शब्द भनेको फुपू, अर्को फुपा, फुपाजु भन्नुहुन्छ होला। त्यस्तै दाई, अरू दिदी, बहिनी, भाइ, काका, काकी, ठुलो बुवा, सानो आमा, साना बा, यस्तै गरेर लेख्नु पर्यो है त। त्यस्तै विद्यालयमा प्रयोग हुने शब्द भनेको चक, अर्को डस्टर। डस्टर भनेको के थाहा छ तपाईँलाई? हो, मेटाउने चिज। त्यस्तै बेन्च, मैले बेन्च लेखेँ। अरू त्यस्तै डेस्क हुन्छ, त्यस्तै के हुन्छ? व्हाइट बोर्ड हुन्छ। अरू अरू के के हुन्छ त्यहाँ? नक्सा हुन्छ, ग्लोब हुन्छ। यिनी तपाईँले अरू अरू कुरा तपाईँलाई थाहा छ। तपाईँको कक्षा कोठामा हेर्नुहोस् के के देख्नुहुन्छ यता वरिपरि हेर्दाखेरि कक्षा कोठाभित्र सब कुराहरू लेख्नुहोला। त्यस्तै खेलसँग सम्बन्धित भनेको छ। अब के के हुन्छ? भकुन्डो हुन्छ, अर्को भकुन्डो भनेको बल हो। त्यस्तै अर्को के हुन्छ? ब्याट हुन्छ, क्रिकेट खेल्नु भएको होला ब्याट हुन्छ। त्यस्तै स्टम्प हुन्छ, त्यस्तै नेटहरू हुन्छ है त। अरू के के हुन्छ त? जुत्ता हुन्छ, फुटबल खेल्दाखेरि जुत्ता लगाइन्छ। त्योसँग सम्बन्धित सबै लेख्नु पर्यो है त। अरू यसमा तपाईँले अरू नयाँ नयाँ शब्दहरू तपाईँले जानेका कुराहरू सबै जे जे जान्नुभएको छ सबै लेख्नु होला है। सोची सोची लेख्नु होला। लेख्न सक्नुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि सक्नुहुन्छ होला। ल यसरी 6 नम्बर सकेका छौँ। अब हामी 7 नम्बरमा जाउँ है त। ल सबैजनाले पढ्नुहोस्, यो 7 नम्बरमा के लेखेको छ? हो, यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। अब सर र यो वाक्य पढ्ने र कुन शब्द मिल्छ यो खाली ठाउँमा लेख्नु पर्यो है त। म डट डट हाँस्छु लेखेको छ। कसरी हाँस्नुहुन्छ? मुसुक्क हाँस्नुहुन्छ कि टुक्रुक्क भन्नुहुन्छ? ए टुक्रुक्क भनेको बस्ने हो है त। टुक्रुक्क बस्नु हुन्छ है त। तपाईँ कसरी हाँस्नुहुन्छ? मुसुक्क मुसुक्क मुस्कुराउनुहुन्छ होला नि त। अथवा गीतहरूमा पनि सुन्नुभएको होला मुसुक्क, के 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 गीतहरू छन्, तपाईँहरूले गीत सुन्नुहुन्छ मलाई थाहा छ। त्यस्तै ख नम्बरमा तिमी डट डट पढ लेखेको छ। कसरी पढ्ने? खुरुखुरु। खुरुखुरु भनेको के हो? राम्रोसँग फटाफट पढ भनेको। लुरु लुरु भनेको लोसे पारामा अल्छी लाग्छ नि कि पढ्दाखेरि पनि ए अल्छी लाग्छ भन्दै पढ्नुहुन्छ, त्यसरी पढ्नु हुँदैन है। एकदम एक्टिभ हुन पर्यो, पढाइमा मात्र ध्यान हुनु पर्यो है त। कसरी पढ्नुहुन्छ रे? खुरुखुरु पढिन्छ, त्यसैले खुरुखुरु लेखियो है त। हेर्नुहोस् यी मैले रङ लगाइदिएको छु तपाईँलाई हेर्न सजिलो होस् भनेर। त्यस्तै ग नम्बरमा मुढामा बस भनेको छ। कसरी बस्ने? टुसुक्क बस्ने। ल मैले लेखिदिइसकेँ। भुसुक्क के हो? निदाउने हो। मुढामा तपाईँ भुसुक्क बस्नुहुन्छ त निदाएर, त्यस्तो हुँदैन नि त। त्यस्तै घ नम्बरमा सुहाउँदो शब्द लेख्नु पर्यो है त। उनले त्यो कुरा डट डट सुनाइन्। कसरी सुनाइन्? खुसुक्क सुनाइन् भनेको कानमा गएर भन्छ नि खुसुक्क, अरूको कुरा काट्ने, सानो स्वरले के ए साथी यता आउन भनेर एउटा म तँलाई एउटा खास कुरा भन्छु कानमा भन्छु भनेर बोलाउनुहुन्छ होला। अनि केही कुरा गरे जसरी खासाखुसु खासाखुसु गर्नुहुन्छ होला, अनि लास्टमा चिच्याउनुहुन्छ, जिस्किनुहुन्छ आफ्नो साथीहरूसँग होइन। हो, त्यसलाई के भन्छ? खुसुक्क भन्छ है त। यसरी हामीले के गर्यौँ, यो 7 नम्बरको हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 8 नम्बरमा जान्छौँ र 8 नम्बरमा तपाईँले एउटा कथा दिएको रहेछ। अब यो कथाको नाम के रहेछ, यो कथाको शीर्षक के हो, ल पढ्नु पर्यो तपाईँले, सबैजनाले भन्नुहोस्। हो, के हो त? सुनको फुल रहेछ। के को? सुनको फुल। यो फुल भनेको छ, यो फुल भनेको के हो? अन्डा हो है त। फेरि अर्को फुल भन्नु होला, त्यो तिहारमा माला लाउने फुल होइन, त्यो फुल भनेको फुल त फुल हो तर यतातिर हुन्छ, रस्सो फुल हुन्छ है त। यदि रस्सो फुल भयो भने माला लाउने फुल हो, दीर्घ फुल भयो भने के रहेछ त? अन्डा रहेछ, खाने अन्डा। तपाईँले खानुहुन्छ नि अन्डा, के को अन्डा खानुहुन्छ तपाईँले भन्नुहोस् त? हो, कुखुराको अन्डा भनेको है त। ल पढौँ है, के लेखेको रहेछ, म पढेर सुनाउँछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। कति राम्रो छ सुनको अन्डा रे, आमामामा, अब कस्तो कुखुरा होला सुनको अन्डा पार्ने, सबैजनाले सोच्नुहोस् त, पक्कै पनि खत्रै होला होइन। ल अब के रहेछ यसो पढौँ है त। एउटा गाउँमा राजु नामको किसान थियो, उसले कुखुरा पाल्थ्यो। हेर्नुहोस्, एउटा गाउँ रहेछ, त्यो गाउँमा एउटा किसान रहेछ। कुन किसान? राजु नाम गरेको एउटा किसान रहेछ। उसले के काम गर्ने रहेछ त? कुखुराहरू पाल्ने काम गर्ने रहेछ। यहाँ लेखेको छ, राजु नाम गरेको किसान कुखुरा पाल्थ्यो। कुखुराले फुल पार्थे। कुखुराले के दिन्छ? अन्डा दिन्छ। अन्डा दिन्थे भनेको है त। या त अन्डा दिन्थे भनेर पढ्छौँ, या त कुखुराले फुल पार्थे भनेर पढ्यौँ। कुखुराले ती फुलबाट चल्ला पनि कोरल्थे। चल्लाहरू कोरल्थे भनेको चल्लाहरू बनाउँथे, ओथारो बसेर चल्लाहरू निकाल्थे भनेको है त। राजु कुखुराका फुल र चल्ला बेच्थ्यो। हेर्नुहोस् त कस्तो रहेछ, कुखुराले चल्ला र अन्डा दिने रे। त्यो राजुले के गर्ने रहेछ त? ती अन्डा र कुखुराका चल्लालाई बेच्ने रहेछ। कुखुराका भाले पनि बजारमा लगेर बेच्थ्यो। एक दिन उसले कुखुराको खोरमा सुनको फुल देख्यो। उसले सुनको फुल पार्ने कुखुरा पत्ता लगायो। हेर्नुहोस्, एक दिन के रहेछ, अन्डा टिप्न गएछ। अब आज अन्डा लगेर बजारमा बेच्नु पर्यो भनेर सोचेछ। अनि त्यो अन्डा टिप्नलाई कहाँ गएछ त? कुखुराको खोरमा गएछ। र अन्डा टिप्दा टिप्दा उसले के भेटाएछ त? एउटा सुनको अन्डा देखेछ। र उसले यो अन्डा कुन कुखुराले दियो भनेर थाहा पनि पाएछ। पत्ता लगायो भनेको के हो? थाहा पाउनु हो है त। उसले त्यस कुखुरालाई विशेष हेरचाह गर्न थाल्यो। के गर्न थालेछ त? जुन कुखुराले सुनको अन्डा दिएको थियो त्यो कुखुरालाई विशेष हेरचाह, छुट्टै लगेर राम्रोसँग खान दिने, राम्रोसँग हेरचाह गर्न लागेको छ। किन हेरचाह गरेको होला? तपाईँलाई थाहा छ होला, अहिलेको हाम्रो बजारमा सुनको भाउ त धेरै छ होइन त? 1 लाख रुपियाँको तोला पर्छ। यति तपाईँको त्यो इरेजर छ नि, त्यति इरेजर जति सुन किन्नको लागि 1 लाखभन्दा बढी पैसा लाग्छ। त्यसैले उसले के गर्यो त? त्यो कुखुरालाई हेरचाह गर्न थालेछ। उसले त्यस कुखुराले दिनदिनै के गर्यो त? सुनका फुल पार्न थाल्यो। दिनदिनै अब सुनका अन्डाहरू दिन थालेछ। सुनको फुल बेचेर राजुले धेरै धन कमायो, टन्नै पैसा कमाएछ। उसले मेहनत गर्न छाड्यो। के गर्न छाड्यो त? त्यसै फ्रीमा पैसा आउन थालेपछि मान्छेले मेहनत गर्दैन र त्यस्तो काम हामीले गर्नु हुँदैन है त। मेहनत गर्नुपर्छ, चाहे तिमी जस्तो सुकै धनी बन, तर मेहनत चाहिँ गर्नुपर्छ है। उसलाई चाँडै धनी हुन मन लाग्यो। राजुले सुनको फुल पार्ने त्यस कुखुरालाई समातेर ल्यायो। उसले कुखुराको पेट चिर्यो, त्यहाँ त एउटा पनि सुनको फुल थिएन। त्यति बेलासम्म कुखुरो मरिसकेको थियो। राजु के पर्यो? जिल्ल पर्यो भनेर यहाँ भनेको छ। के रहेछ? एउटा राजु भन्ने मान्छे रहेछ। त्यो राजु भन्ने मान्छेले कुखुराहरू पाल्ने रहेछ र एक दिन त्यो कुखुराको खोरमा गएर अन्डा ल्याउँदाखेरि के गरेछ त? अन्डाहरू खोजिरहँदाखेरि एउटा सुनको अन्डा भेटाएछ र त्यो सुनको अन्डा कुन कुखुराले पार्यो भन्ने कुरा उसले पत्ता लगायो र त्यो कुखुरालाई हेरचाह गरेछ र त्यो कुखुराले दिनदिनै सुनको अन्डा दिने रहेछ र राजु एक्कासी धनी भयो।
एक्कासी धनी भएपछि उसले के गर्यो त? मेहनत गर्न छोडेछ। ए कसले अब कुखुरा पाल्छ भन्ने जस्तो त्यसको विचारहरू आयो, मेहनत गर्न छोडेछ। अनि उसले के गरेछ त? अब यो कुखुरालाई म काट्छु र यसमा भएका भरि सबै सुनहरू झिकेर बेच्छु भन्ने सोचेर के गरेछ त? त्यो कुखुरालाई मारेछ। र त्यो मार्दाखेरि के भएछ त? कुखुराको पेटमा केही पनि थिएन रहेछ। यसरी ऊ के गर्यो? जिल्ल पर्यो भनेर यहाँ कथा सुनको फुल भन्ने कथा हामीले पढिसकेका छौँ। अब भाइ बहिनीहरू यहाँ केही प्रश्नहरू दिएका छन्। यी प्रश्नहरूको हामीले के गर्नु पर्यो ल भन्नुहोस् त? हो, उत्तर दिनु पर्यो। अब उत्तर हेरौँ है त, के के कस्ता प्रश्नहरू छन् पढौँ पहिला अनि उत्तर दिउँ है त। ल, क नम्बरमा छ, राजुले के के बेच्थ्यो भनेको छ। के के बेच्थ्यो राजुले? हेर्नुहोस् यहाँनिर देख्न सक्छौँ, फुल र चल्ला बेच्थ्यो, कुखुराका भाले लगेर बेच्थ्यो लेखेको छ। अब यहाँ मिलाएर लेख्नु पर्यो। ल म क नम्बरको उत्तर लेखेँ है त। राजुले के के बेच्थ्यो? फुल बेच्थ्यो, फुल चल्ला र के बेच्थ्यो? भाले बेच्थ्यो भनेर लेख्नु पर्यो है। ल मैले यहाँ लेखेँ, तपाईँले पनि लेख्नु भएको होला। हेर्नुहोस्, क नम्बरको उत्तर हो यो। म यहाँ क पनि लेखिदिन्छु तपाईँलाई सजिलो होस् भनेर। त्यस्तै ख नम्बरको उत्तर दिउँ है त। के छ? राजुले कसरी धन कमायो लेखेको छ। राजुले कसरी धन कमायो त? यहाँनिर लेखेको छ, हेर्नुहोस्, सुनको फुल बेचेर धेरै धन कमायो लेखेको छ। अब यसलाई मिलाएर लेखौँ। ल ख नम्बरको यहाँनिर दिउँ है त। ख नम्बरको ख नम्बरकै तल दिउँ है। ल ख नम्बरको उत्तर यहाँनिर दिएँ मैले। राजुले के सुनको फुल बेचेर लेख्नुहोस् है, फुल बेचेर धन कमायो लेख्नुहोस्। यसरी मैले यहाँ लेखिसकेको छु। भाइ बहिनीहरू तपाईँहरूले पनि लेख्नुहोस् है त। लेख्नु भएको छ कि नै भन्नुहोस् है, लेख्नुपर्छ। अल्छी गर्नुभयो भने तपाईँलाई विद्या दिनुहुन्न। सरस्वती मातालाई पूजा गर्नुहुन्छ होला नि सरस्वती पूजाको दिन, फेरि विद्या दिनुहुन्न। ए यो पढ्दै पढ्दैन आएर मेरो मात्र पूजा गर्छ, यसलाई त सबक सिकाउनु पर्यो भनेर फेल गराइदिनुहुन्छ। त्यही भएर राम्रोसँग पढ्नु पर्यो, लेख्नु पर्यो। त्यस्तै ग नम्बरको हेर्नुहोस् के छ, राजु किन जिल्लो पर्यो लेखेको छ। किन? कुखुराको पेट चिर्यो, त्यहाँ त एउटा पनि सुनको फुल थिएन लेखेको छ। अब यहाँ यसलाई मिलाएर लेख्नु पर्यो। राजु किन जिल्लो पर्यो? कुखुराको पेटमा सुन नभएकोले लेख्नु पर्यो है त। सुन नभएकोले राजु जिल्लो पर्यो लेख्नु पर्यो है त। हेर्नुहोस् मैले उत्तरहरू लेखिदिएको छु, तपाईँहरूलाई सजिलो होस् भनेर। ल तपाईँहरूले पक्कै पनि सारिसक्नु भएको छ होला। र यसरी हामीले यो सुनको फुल भन्ने एउटा कथा पढ्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ। ल भाइ बहिनीहरू अब हामी अर्को पान्नामा जाउँ, हेरौँ है त। ल हेरौँ, हामी 9 नम्बरमा छौँ। 9 नम्बरमा के लेखेको छ? मिल्ने शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ एकातिर मिल्ने शब्दहरू दिएको छ, मिल्ने शब्द भनेको छु मैले। एकातिर शब्द दिएको छ, अर्कोतिर पनि के छ? शब्दहरू दिएको छ। अब हामीले यतातिर दिएको, देब्रेतिर दिएको शब्दहरू अथवा बायाँतिर दिएको शब्दहरूसँग कुन शब्द मिल्छ त? दायाँतिर दिएको शब्दहरूमध्ये कुन शब्द मिल्छ त्योसँग के गर्नु पर्यो भन्नुहोस्? के गर्नु पर्यो त? हो, जोडा मिलाउनु पर्यो। ल अब हेर्नुहोस्, अब यहाँ के छ? कुटु कुटु, टुकु टुकु, टुलु टुलु, चुलु बुलु, लु के रे लुकलुक खुरुखुरु छ। ल अब हामीले यहाँ के गर्नुपर्छ त? यताको शब्द र अर्को साइडमा दिएको शब्दहरूबीच जोडा मिलाउनु पर्ने भयो। ल अब तपाईँले के गर्नु पर्यो? अब जोडा मिलाउनु पर्यो। टुकटुक के हुन्छ? हिँड्ने, ट्याक ट्याक भन्नुहुन्छ नि तपाईँले, हो त्यही टुकटुक हो। त्यस्तै कुटु कुटु खाने, कच्याक कुचुक कुटु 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 गर्नुहुन्छ होला नि सरले पढाउने बेलामा, ट्याक्कै मकै हातमा राख्यो, क्वाप्प मुखमा हाल्यो अनि कुटु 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 गर्नुहुन्छ नि, हो त्यही भनेको। त्यस्तै टुलु टुलु के हो? हेर्ने, एकोहोरो हेर्ने। त्यस्तै चुलबुल चुलुबुलु के अरे गर्नुहुन्छ नि तपाईँ, चुलबुल गर्नुहुन्छ नि, चुलबुले बानी हुन्छ नि, चुलबुले छ भन्नुहुन्छ नि सरले, जिस्केको जिस्कै, कहिले यता गरेको खस्रा खुस्रु, कहिले उता गरेको छ, त्यही हो। त्यस्तै लुकलुक काम्ने, जाडो भयो बेलामा के गर्नुहुन्छ? थर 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 लुकलुक गर्नुहुन्छ नि, त्यो थर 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 गर्नुहुन्छ नि, त्यो भनेको लुकलुक हो। त्यस्तै खुरुखुरु लेख्ने अथवा पढ्ने हुन्छ है त। यसरी हामीले के गर्यौँ, यहाँ 9 नम्बरमा दिएको थियो मिल्ने शब्दबीच जोडा मिलाउनुहोस् भनेर हामीलाई प्रश्नले सोधेको थियो। हामीले यतातिरको शब्दहरू पढ्यौँ र त्यो भनेको के हो, त्योसँग मिल्ने शब्दहरूसँग हामीले जोडा मिलाइसकेका छौँ भाइ बहिनीहरू। मलाई विश्वास लाग्छ कि तपाईँहरूले यो गरिसक्नु भएको छ होला, बुझ्नुभएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसालौँ है, प्रश्नहरू सोध्नुपर्छ। र फेरि ए नेपाली तै हो नि भनेर त्यसरी बस्ने होइन। सबैभन्दा कम सङ्ख्या हुने, प्राप्त हुने के हो, नम्बर आउने नेपालीमै हो। नेपालीमा धेरै मार्क्सहरू कट्छ, त्यसैले पढ्दाखेरि राम्रोसँग पढ्नुपर्छ है त। ल अब सबैजनाले 10 नम्बरमा हेर्नुहोस्, 10 नम्बरमा के लेखेको छ सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको छ, सबैजनाले पढ्नुभयो त? पढ्नुहोस् है, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ उदाहरणमा दिए जस्तै वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। जस्तै के लेखेको छ, म कलम किन्छुलाई हामी कलम किन्छौँ भनेको छ। यो भनेको के हो? एक वचनबाट एक वचनको वाक्यलाई बहुवचनमा लगेको छ। एक वचन पछि तपाईँले पढ्नुहुन्छ, अलि ठुलो कक्षामा जानुभयो भने, 6-7 कक्षामा जानुभयो भने तपाईँले एक वचन बहुवचन भनेर पढ्नुहुन्छ है त। र यसरी हामीले थाहा पाउनुपर्छ, एक वचनको वाक्यलाई बहुवचनमा परिणत गरिरहेको छ है त। अब हामीले बुझिसक्यौँ। त्यस्तै म विद्यालय जान्छुको के हुन्छ? हामी हुन्छ। मको हामी हुन्छ। हामी कहाँ जान्छौँ? विद्यालय जान्छौँ लेख्नु पर्यो। हेर्नुहोस्, यसलाई चन्द्रबिन्दु भन्छ है त, यी थोप्लो लगाएँ। त्यस्तै तिमी सधैँ पढ्छौ के हुन्छ? तिमीको के हुन्छ भन्नुहोस्? हामी सधैँ पढ्छौँ हुन्छ है त। तिमीको पनि हामी हुन्छ है त, सधैँ पढ्छौँ। त्यस्तै ऊ असल छको के हुन्छ? उनीहरू असल छन् हुन्छ। ऊ असल बन्छको उनीहरू असल बन्छन् हुन्छ है त। ल यसरी लेख्नुपर्छ र तपाईँहरूले पनि सारिसक्नु भएको छ होला, सार्नुहोस्, बुझेर मात्र सार्नु होला है त। जसरी उदाहरणमा यहाँ गरेको छ, पहिला अब हामीले एक वचन बहुवचन भन्ने कुरा भुलौँ, उदाहरणमा जे जसरी सिकाएको छ त्यसरी नै गरौँ है त। त्यस्तै गाई चर्छ के हुन्छ? गाईहरू चर्छ के हुन्छ? चर्छ हुन्छ कि चर्छन् हुन्छ? चर्छन् हुन्छ है त। हेर्नुहोस् मैले लेखिसकेको छु। त्यसै गरी भाइ बहिनीहरू यो ङ नम्बरको लेख्नुहोस्, चरो भुर्र उडेको के हुन्छ? चराहरू, चरोको चरा हुन्छ है त। चरा अथवा चराहरू लेख्न सकिन्छ। ल हरू नै थपौँ, चराहरू भुर्र के हुन्छ? उडे हुन्छ, उडे। यसरी मैले उत्तर लेखेको छु, तपाईँहरूले पनि बुझेर सार्नुहोला है त। के गर्यौँ त? जसरी यहाँ प्रश्न नम्बर 10 ले हामीलाई सोधेको थियो, के लेखेको थियो? उदाहरणमा दिए जस्तै वाक्य परिवर्तन गर्नुहोस् भनेको थियो। जसरी म कलम किन्छुलाई हामीले के लेखेका थियौँ? उदाहरणमा के दिएको थियो? हामी कलम किन्छौँ थियो।
अब त्यस्तै हामीले के गर्यौँ त, यहाँ दिएका शब्दहरूलाई उदाहरणमा दिए जसरी बहुवचन गराएर के गर्यौँ, हामीले वाक्य परिवर्तन गरिसकेका छौँ है त। एक वचनको वाक्यलाई बहुवचनमा हामीले लगेका छौँ। यसरी पनि हामीले बुझ्न सक्छौँ। पछि तपाईँ ठुलो कक्षामा जानुभयो भने 4, 5 अथवा 6, 7 कतिमा छ, त्यहाँ गएर तपाईँले एक वचन, बहुवचन यस्ता यस्ता कुराहरू, लिङ्ग भनेको के हो, स्त्रीलिङ्ग हुन्छ, के के प्रकार हुन्छन्, त्यस्तोहरू तपाईँले थाहा पाउनुहुनेछ। अहिले तपाईँले सामान्य पढिरहनु भएको छ र यस्ता कुरा त तपाईँले बुझि पनि सक्नुभएको छ होला, होइन त? कि बुझ्नु भएको छैन? बुझ्नु भएको छैन भने सर मैले बुझेको छैन भनेर प्रश्न गर्नुहोला है। प्रश्न सोध्नुपर्छ, प्रश्न सोध्नु भएन भने फेरि केही पनि जान्नु हुँदैन। ल अब हामी 11 गयौँ। ल 11 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको रहेछ यहाँ? एउटा हामीलाई पुस्तक नै राम्रो भन्ने एउटा शीर्षकमा केही लेख लेखिएको रहेछ। के भन्नुहोस् त? पुस्तक नै राम्रो, अरू केही पनि, अरू सबै चिज नराम्रो रे, मात्र किताब, पुस्तक भनेको किताब है त, किताब नै राम्रो हो भनेर एउटा लेख लेखेको रहेछ। अब यसमा के लेखेको छ यो अब हामी पढौँ। अनि तल केही प्रश्नहरू सोधेको रहेछ, त्यसको के दिनु पर्यो, उत्तरहरू दिनु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल हेरौँ के लेखेको रहेछ, सबै पढौँ है त, राम्रोसँग पढौँ, सबैजनाले पढ्नुहोस्। हेर्नुहोस् है, ल हेर्नुहोस्, चारवटा प्रश्न दिएको रहेछ, त्यसको उत्तर हामीले दिन सक्नुपर्छ। ल, सुमन र दिया बसिरहेका थिए। दुईजना साथी रहेछन्, सुमन र दिया भन्ने, तपाईँहरू जस्तै साना साना नानी बाबुहरू रहेछन् सुमन र दिया भन्ने, उनीहरू बसिरहेका थिए। त्यहाँ पवन पनि सुटुक्क आयो। हेर्नुहोस्, पवन पनि सुटुक्क आयो अरे। यो सुटुक्क भनेको के हो, यो त हामीलाई थाहा छ, के हो? एक्कासी के, कसैले थाहा नपाउने गरेर आयो, कसैले नदेख्ने गरेर आयो भनेको है त। लुकेर आउनुलाई सुटुक्क भन्छ। सुमन र दियाले पवनलाई पुलुक्क हेरे। पुलुक्क भनेको यसो आँखाले ट्याक्क हेरिन्छ नि, तपाईँले कोही मान्छेलाई जिस्काउँदाखेरि के हेर्नुहुन्छ, बेला बेलामा यसो हेर्नुहुन्छ फेरि फर्किनुहुन्छ, त्यसलाई हामीले के भन्छौँ, पुलुक्क भन्छौँ है त। हेर्नुहोस्, यो पुलुक्क पुलुक्क हेरेछन्। पवन पनि त्यहीँ टुसुक्क बस्यो, आएर टुसुक्क भनेको थ्याच्च बस्ने, आएर बसिहाल्यो। तीन भाइ बहिनीले एकैछिन गुनगुन गरे। के गरेछन् त, एकछिन गुनगुन गरेछन्, केहीको बारेमा कुरा गरेछन्, कसैले नसुनुन् भनेर गुनगुन गुनगुन, अँ यार यस्तो, अँ म त आएँ लुकेर आएँ, अँ सुटुक्क बसेँ, अँ पुलुक्क हेरेँ, यसरी कुरा गरेछन्। केही बेरमा उनीहरू जुरुक्क उठे। हेर्नुहोस्, जुरुक्क उठे भनेको एक्कासी उठे क्या, झ्वाट्ट उठिहाल्ने। आमा बुवालाई पनि खुरुखुरु काम सघाए, गएर खुरुखुरु काम गरे भनेको। सुमनले खाजाको पैसा बचाएर खुसुक्क, कसैले नदेख्ने गरेर खुसुक्क खुत्रुकेमा राखेछ। दियाले चुलबुल गर्दै यताउता पर्ल्याक पुलुक गर्दै पैसाको पोको झोलामा लुकाई। पवनले टुलुटुलु हेऱ्यो। पवनले के गरेछ त, टुलुटुलु हेरेछ। उनीहरूले पैसा लुकाएको, खुत्रुकेमा राखेको र पैसा पोको पारेर झोलामा हालेको पवनले हेरिरहेको रहेछ। ला, उसले त खाजाको पैसा जोगाउन भुसुक्कै बिर्सिएछ। भनेको के हो, भुसुक्कै भनेको भुल्नु, भुसुक्कै बिर्सिएछ। ऊ खुरुखुरु घरतिर गयो अथवा लाग्यो। बुबासँग पैसा मागी खल्तीमा राख्यो भनेर यहाँ लेखेको छ। के भएछ, सुमन र दिया बसिरहेका रहेछन्। त्यत्तिकैमा एउटा पवन भन्ने उनीहरूको भाइ के गरेछ, आएछ। सुटुक्क आएर उनीहरूको छेउमा के गरेछ, टुसुक्क बसेछ र उनीहरू एकछिन गानगुन गानगुन केही कुराहरू गरेछन्। अनि उनीहरू घरमा गएर आमालाई सघाएछन्, आमा बुवाको काममा सघाएछन्। र त्यत्तिकैमा के भयो त, पवन र के अरे सुमन र दियाले पैसाहरूलाई आफ्नो ठाउँमा राखेछन्। पवन भने टुलुटुलु हेरिरहेको रहेछ। अनि उसले के गर्यो त, ऊ घर गएर बुवासँग पैसा मागेर खल्तीमा भनेको छ। यो खल्तीमा भनेको के हो अब बुझ्नुपर्छ है त। गोजी भन्नुहुन्छ नि, पकेट, तपाईँको प्यान्टमा गोजी हुन्छ नि, हो त्यसलाई हामीले खल्ती भन्छौँ है त। खल्तीमा राख्यो भनेर यहाँ लेखेको छ। अब हेरौँ यहाँ तल के छ।
केही दिनपछि के भएछ त? आमाको जन्मदिन आयो। जन्मदिन भनेको थाहा नि, बर्थडे मनाउँछु भन्नुहुन्छ नि, हो त्यसलाई हामीले जन्मदिन भन्छौँ है त। नेपालीमा के भन्छौँ? आज मेरो बर्थडे हो, बर्थडे हो भन्नुहुन्छ नि, हो त्यो बर्थडे भनेको के हो? नेपालीमा हामीले जन्मदिन भन्छौँ है। केही दिनपछि के भएछ त? आमाको जन्मदिन आएछ। सुमनले खुत्रुकेको पैसा झिकी घडी किन्यो। के गरेछ त? सुमनले आफूले खुत्रुकेमा राखेको पैसा झिकेर के गर्यो? घडी किनेछ। दियाले झोलाबाट पैसा झिकेर के गरेछिन् त? पुस्तक किनेछिन्। यो सानी नानी यो दियाले के गरेछिन् त? आफ्नो झोलाबाट पैसा निकालेर आमाको लागि एउटा किताब किनेछिन्, पुस्तक किनेछिन्। पवनले खल्तीको पैसाले मिठाई किन्यो। के किनेछ? मिठाई किनेछ। मम्मीलाई मुख मिठो पार्नको लागि मिठाई किन्यो। सबैले आफूले किनेका सामान दिँदै भने, हाम्री प्यारी आमालाई जन्मदिनको शुभकामना भनेर उनीहरूले भनेछन्। हामीले चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, तिनजना हेर्नुहोस् त, पवन, सुमन र दियाले के गरेका छन् त? आफूले किनेको गिफ्ट आमालाई दिँदै के भनेछन्? हाम्री प्यारी आमालाई जन्मदिनको शुभकामना भनेर भनेका रहेछन्। के तपाईँहरूले आफ्नो मम्मीको जन्मदिन मनाउनु भएको छ कि नै भन्नुहोस्? पक्कै पनि जन्मदिन मनाउनु भएको छ होला। के भन्नुहुन्छ? ह्याप्पी बर्थडे मम्मी भन्नुहुन्छ कि मेरी प्यारी आमालाई जन्मदिनको शुभकामना भन्नुहुन्छ? पक्कै पनि ह्याप्पी बर्थडे भन्नुहुन्छ होला। अहिले त तपाईँ मोडर्नाइजेसन भइसक्नु भयो, मोडर्नाइज भन्छ नि, त्यस्तो भइसक्नु भयो होला। पहिला पहिला हामी के गर्थ्यौँ, हामी सानो हुँदाखेरि हाम्रो मम्मीको जन्मदिन हुँदाखेरि, मेरो मम्मीको जन्मदिन हुँदाखेरि बिहान नुहाएर मन्दिर गएर आएर मम्मीको खुट्टामा ढोगेर आमालाई जन्मदिनको शुभकामना दिन्थेँ मैले है त। तपाईँले के कसरी दिनुहुन्छ त्यो तपाईँले हामीलाई भन्नुपर्छ है त। सेयर गर्नुहोला है, तपाईँले कसरी आफ्नो मम्मीको जन्मदिन मनाउनु भयो त्यो हामीलाई सेयर गर्नुहोला। अनि यहाँ लेखेको छ, बुबाले जन्मदिनको पूजा गरिरहनु भएको थियो। के गर्नुभएछ त? पूजा गरिरहनु भएको रहेछ। छोराछोरी उपहार लिएर उभिएका थिए। यीमध्ये कुन उपहार बढी मन पर्यो आमा? कान्छो भाइ पवनले उत्सुक भएर सोध्यो। अनि के भन्छ पवनले, हामीले त उपहार दियौँ मम्मी, हामीले दिएको उपहार दिएको मध्ये तपाईँलाई कुन मन पर्यो भनेर कान्छो भाइ पवनले मम्मीलाई सोधेछ। अनि मम्मीले भन्नुभयो, सबै उपहार उत्तिकै राम्रा छन् बाबु, आफ्ना छोराछोरीले धेरै माया गरेर ल्याएका पनि नराम्रा हुन्छन् र? आमाले भन्नुभयो, सबै राम्रा छन्, तिमीहरूले माया गरेर दिएको कुराहरू सबै राम्रा छन् नि भनेर भन्नुभएछ। होइन, तपाईँलाई सबैभन्दा बढी मनपर्ने कुन हो भनेर दाजु सुमनले सोध्यो। होइन, त्यस्तो कहाँ भन्न पाइन्छ त मम्मी, तपाईँलाई यो दिएको हामीले तिनजनाले दिएको मध्ये सबभन्दा बेस्ट राम्रो कुन मन पर्यो त्यो भन्नुहोस् भनेछ। कसले? दाई सुमनले भनेछ। अनि आमाले के भन्नुहुन्छ हेरौँ है त। सबै उपहार राम्रा छन्, उपहारहरू मूल्यवान छन्, पुस्तक बहुमूल्य छ भन्नुभयो। हेर्नुहोस्, सबै मूल्यवान छन् हैन, तर ती मध्येमा पुस्तक के छ? बहुमूल्य छ भनेर यहाँ भन्नुभएको छ। मिठाई खाउन्जेल, यहाँ हेर्नुहोस्, मिठाई खाउन्जेल मिठो हुन्छ, घडी समय हेर्न काम लाग्छ, यो पनि पुरानो हुन्छ र बिग्रन्छ। पुस्तक फाटेर गए पनि यसले दिने ज्ञान र शिक्षा सधैँ रहन्छ, यो कहिल्यै पुरानो हुँदैन। आमाको कुरा सुनेर सबै के भए? खुसी भए भनेर यहाँ लेखेको छ। के भन्नुभएछ? दाइले सोधेछ, सुमनले सोधेछ, होइन आमा, तपाईँले सबैभन्दा बढी मन परेको कुरा तपाईँले भन्नु पर्यो भन्दाखेरि आमाले के भन्नुभएछ त? सबै उपहारहरू राम्रा छन्, सबै मूल्यवान छन्, तीमध्ये पनि पुस्तक अझ राम्रो छ, बहुमूल्य छ भनेको के हो? धेरै राम्रो, धेरै मूल्यवान छ भनेको है त। मिठाई खाउन्जेल मिठो हुन्छ रे, त्यस्तै घडी के हुन्छ? समय हेर्न मात्र काम लाग्छ, बिग्रियो भने, पुरानो भयो भने बिग्रिन्छ। त्यस्तै पुस्तक फाटेर गए पनि के हुन्छ त? पुस्तकले दिएको ज्ञान र शिक्षा के हुन्छ? सधैँ रहन्छ भनेर आमाले भन्नुभयो। र के पनि भन्नुभएछ त? पुस्तक कहिले पनि पुरानो हुँदैन भनेर भन्नुभयो है त। पुस्तक कहिले पनि पुरानो हुँदैन। पुस्तकले दिने ज्ञान के हुन्छ? सधैँका लागि रहन्छ। तर हाम्रो बानी के छ भन्नुहोस् त? नयाँ किताब दिए पढ्छु नत्र पढ्दैन भन्नुहुन्छ होला। त्यस्तो नगर्नु है अबदेखि। पुस्तक जस्तो होस् तर त्योबाट लिने ज्ञान चाहिँ हामीले ल्याउनु पर्छ है त। र यसरी हामीले यो
नयाँ खोप त आएको होइन नि, होइन कोभिडको?
पुस्तक नै राम्रो भन्ने सानो पाठ पढिसकेका छौँ। र भाइ बहिनीहरू, यहाँ केही प्रश्नहरू सोधेका छन्, सोधिएका रहेछन्, यी प्रश्नहरूको उत्तर दिउँ है त।
सम्झेन।
ल हेर्नुहोस् यहाँ के छ, कसले पैसा जोगाउन बिर्सिएछ भनेको छ। कसले पैसा जोगाउन बिर्सियो? सुरु गरौँ है त। के रहेछ? कसले पैसा जोगाउन बिर्सिएछ भन्नुहोस्। हो, यहाँ लेखेको छ है त। म पहिला यिनी मेटाउँछु अनि म तपाईँलाई उत्तर देखाउँछु है त। कसले पैसा सँगाल्न बिर्सिएछ त? हेर्नुहोस्, पवनले ठुलो ठुलो हेऱ्यो, ला उसले त खाजाको पैसा जोगाउन भुसुकै बिर्सिएछ लेखेको छ। कसले? पवनले। अब यहाँ लेख्नु पर्यो है त। के लेख्नु पर्यो? पवनले पैसा, सबैजनाले म सँगसँगै पढ्दै सार्नुहोस् है त। पैसा के गर्यो? जोगाउन बिर्सिएछ, बिर्सिएछ भनेर लेख्नु पर्यो। हेर्नुहोस्, मैले लेखिदिएको छु, तपाईँले सार्नुहोला है। त्यस्तै ख नम्बरमा छ, के छ भन्नुहोस् त? सुमन, दिया र पवनले के के किने भनेको छ। सुमनले के किन्यो? सुमनले घडी किनेको यहाँ हामीले देख्न सक्छौँ। केही दिनपछि आमाको जन्मदिन आयो। सुमनले खुत्रुकेबाट पैसा झिकी घडी किन्यो, दियाले झोलाबाट पैसा झिकी पुस्तक किनी र पवनले खल्तीको पैसाले के किन्यो? मिठाई किन्यो भनेको छ। अब यसलाई मिलाएर लेखौँ है त। सुमनले घडी, दियाले के किनी? पुस्तक र पवनले के किन्यो? मिठाई किन्यो हैन? हो, मिठाई लेख्नु पर्यो। मिठाई किने भनेर यसरी लेख्नु पर्यो है त। ल सार्नुहोस् है, सार्नुपर्छ। यसरी हामीले उत्तर दिन सक्नुपर्छ है त। लेख्नु पर्यो, खोजेर लेख्ने बानी बसाल्नुपर्छ है। र मैले कहाँनिर खोज्ने, कसरी खोज्ने भनेर माथि पनि तपाईँलाई सिकाइसकेको छु। र त्यस्तै गरी ग नम्बरको प्रश्न पढ्नुहोस् सबैजनाले। के लेखेको रहेछ भाइ बहिनीहरू? हो, यहाँ सोधेको छ तपाईँलाई, पुस्तक उपहार किन राम्रो हो भनेर सोधेको छ। किन? किनभने यसले दिने ज्ञान र शिक्षा के हुन्छ? सधैँ रहन्छ भनेर यहाँ लेखेको छ। अब यसलाई मिलाएर लेखौँ है। पुस्तक उपहार किन राम्रो हो भन्छ। पुस्तक उपहार, पुस्तकले दिने ज्ञान र शिक्षा सधैँ रहन्छ। लेख्नुहोस् है, सधैँ रहन्छ, त्यसैले राम्रो हो भनेर तपाईँले लेख्नु पर्यो है। मैले यहाँ लेखिदिएको छु, तपाईँले यसलाई सार्नुहोस्, मिलाएर लेख्न तपाईँले जान्नुपर्छ है त। उत्तर त तपाईँले जान्नुहुन्छ, तर त्यसलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ है त। र त्यसै गरी घ नम्बरमा छ, तपाईँलाई प्रश्न गरिएको छ। घ नम्बरको प्रश्न सोध्नुहोस् त। ल एकचोटि पढ्नुहोस्, तपाईँहरूले पढेर तपाईँले उत्तर दिने प्रयास गर्नुहोस् भाइ बहिनीहरू। तपाईँलाई कुन उपहार मनपर्छ र किन भनेको छ। तपाईँलाई कुन उपहार मनपर्छ यहाँ दिएको मध्ये? मलाई त पुस्तक मनपर्छ। किन? किनभने पुस्तकले दिने ज्ञान र शिक्षा सधैँ रहन्छ, त्यसैले मलाई पुस्तक मनपर्छ अथवा मलाई पुस्तक उपहार मनपर्छ भनेर लेख्नु पर्यो है त। अब मैले यहाँ लेखेँ, पुस्तकले दिने ज्ञान र शिक्षा सधैँको लागि अथवा सधैँको लागि अथवा सधैँ भन्छ है, सधैँ सधैँ रहन्छ। त्यसैले मलाई पुस्तक उपहार मनपर्छ लेख्नु पर्यो है त। त्यसैले मलाई पुस्तक के उपहार मनपर्छ भनेर मैले लेखेँ। तपाईँलाई जुन उपहार मनपर्छ, तपाईँलाई मनपर्ने उपहार के हो त्यही लेख्नु होला है त। र किन मनपर्छ त्यो पनि तपाईँले लेख्नु पर्यो है, लेख्नु होला। मैले यहाँ पुस्तक, मलाई पुस्तक मनपर्ने भएर मैले यहाँ पुस्तक लेखेको छु। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त, तपाईँलाई जुन उपहार मनपर्छ त्यही उपहार लेख्नु पर्यो र किन मनपर्छ त्यो पनि तपाईँले लेख्नु पर्यो है त। र यसरी हामीले के गर्यौँ त, यो पुस्तक नै राम्रो भन्ने पाठ हामीले पढिसकेर यहाँ सोधिएका प्रश्नहरू हामीले दिइसकेका छौँ। अब हामी अर्को पानामा जाउँ है त नानी बाबुहरू। ल हेरौँ, हामी पाना नम्बर 14 छौँ। पाना नम्बर 14 तपाईँहरूले के के देख्नुभयो, के लेखेको रहेछ माथि, ल पढ्नुहोस् त। पढ्नुभयो कि नै भन्नुहोस् है, पढ्नुपर्छ। के लेखेको रहेछ, नाम लेख्नुहोस् भनेको रहेछ, नाम लेख्नुहोस् भनेको छ। अब हामीले आफ्नो घर परिवारको नामहरू लेख्नु पर्यो, यहाँ तल दिएको छ त्यस्तै लेख्नु पर्यो। नाम भनेको छ, तपाईँको नाम के हो त्यो लेख्नुहोस्। अब मैले मेरो नाम यहाँ लेखेँ। के हो मेरो नाम तपाईँहरूलाई थाहा छ? हो, नीलकण्ठ हो है त, नीलकण्ठ आचार्य।
अझ लेख्नु पर्छ।
मेरो नाम नीलकण्ठ आचार्य हो भनेर मैले यहाँ लेखेँ। तपाईँलाई नेपाली, मेरो नेपालीको अगाडिमै पाठ एकमा पनि मैले लेखेको छु त्यहाँ नीलकण्ठ आचार्य भनेर है त। त्यस्तै बुवाको नाम भनेको छ, अब यहाँ लेख्नु पर्यो मिलाएर, मेरो बुबाको नाम के हो, अब यहाँ लेख्नु पर्यो। तपाईँको बुवाको नाम के हो त्यो तपाईँले यहाँ लेख्नु होला। मेरो बुवाको नाम सूर्य आचार्य हो लेखेँ। मेरो बुवाको नाम मैले लेखेँ, तपाईँले पनि आफ्नो लेख्नुहोस्। त्यस्तै आमाको नाम के हो भनेको छ, अब तपाईँले लेख्नु पर्यो। मेरी हुन्छ है त, मेरी आमाको नाम तारा कुमारी हो लेखेँ। हेर्नुहोस्, मेरो आमाको नाम तारा कुमारी हो, त्यसैले मैले तारा कुमारी हो लेखेँ। तपाईँले आफ्नो आमाको नाम लेख्नुहोला। हजुरबुवाको नाम के हो तपाईँको, त्यो पनि लेख्नुहोस्। के हो तपाईँको हजुरबुवाको नाम, ल लेख्नुहोस् त। मेरो हुन्छ है त, केटालाई मेरो हुन्छ, केटीलाई लेख्दाखेरि मेरी हुन्छ। मेरो हजुरबुवाको नाम के हो, अब तपाईँले लेख्नु पर्यो। के हो तपाईँको हजुरबुवाको नाम लेख्नु पर्यो। मेरो हजुरबुवाको नाम नागराज हो लेखेँ मैले, नागराज आचार्य। त्यस्तै हजुरआमाको नाम, तपाईँको हजुरआमाको नाम लेख्नुहोस् है त। बेलकुमारी हो, बेलकुमारी हो भनेर मैले यहाँ लेखेँ। त्यस्तै शिक्षकको नाम, अब तपाईँको शिक्षकको नाम के हो त्यो लेख्नु पर्यो है त। अब मैले यहाँ सिधै नाम लेखेँ, तपाईँले अब लेख्नु, तपाईँले बुझिसक्नुभयो। अब तपाईँको शिक्षकको नाम के हो त्यो लेख्नुहोस्। के हो तपाईँको शिक्षकको नाम तपाईँले लेख्नुहोला। मैले यहाँ काशीनाथ लेखेँ है त, काशीनाथ गौतम, गौतम हो लेखेँ है त। त्यस्तै विद्यालयको नाम नेपाल अनलाइन स्कुल हो।
म पढ्ने विद्यालयको नाम नेपाल अनलाइन स्कुल हो भनेर मैले यहाँ लेखेँ। हेर्नुहोस्, यसरी हामीले नाम लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त? आफ्नो नाम लेख्यौँ, हाम्रो बुवाको नाम लेख्यौँ, आफ्नो आमाको नाम लेख्यौँ, हजुरबाको नाम लेख्यौँ, हजुरआमाको, त्यस्तै शिक्षकको नाम र त्यस्तै गरी विद्यालयको नाम लेखिसकेका छौँ। र तपाईँले आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमा, शिक्षक र विद्यालयको नाम लेख्नुहोला है। ल अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के छ। 13 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, सबैले पढ्नुहोस् त। हो, के लेखेको रहेछ? यहाँ लेखेको छ जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ? यहाँ जे लेखेको छ त्यही कुरा हामीले कापीमा सार्नु पर्यो भनेको छ। यो तपाईँलाई मैले गृह कार्य दिन्छु र यहाँ के लेखेको रहेछ एकचोटि हामी पढौँ है त। र सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ म परिवारमा बस्छु। हामी सबै परिवारमा बस्छौँ होइन त? हो नि, सबैजना त घरमा बस्नुहुन्छ नि आफ्नो बुवा मम्मीसँग। त्यो बुवा मम्मी भनेको के हो त? हाम्रा परिवारहरू हुन् है त। परिवार परिवार मिलेर समाज बन्छ लेखेको छ। हामीलाई थाहा छ एउटा परिवार एउटा घरमा बस्छ, त्यस्तै धेरै परिवारहरू भिन्न भिन्नै घरमा बस्छन् र भिन्न भिन्न घरमा बस्दा बस्दै के हुन्छ? समाज बन्छ भनेर यहाँ हामीले बुझ्नुपर्छ। हरेक व्यक्तिले परिवारबाट सिक्छ। हामीले के कस्तो बोल्छौँ, हामीले के कस्तो गर्छौँ, हामीले गर्ने कामहरू कहाँबाट सिक्छौँ त? हाम्रो परिवारले सिकाउँछ भनेको। परिवारले समाजबाट सिक्छ, फेरि परिवारले कहाँबाट सिक्छ? समाजबाट सिक्छ। यदि समाज राम्रो छ भने परिवार पनि राम्रो छ र परिवार राम्रो भयो भने तपाईँ पनि राम्रो हुनुहुन्छ। र यदि समाज नराम्रो छ भने तपाईँको परिवार पनि त्यस्तै समाज जस्तै बन्छ क्या, नराम्रो बन्छ, कुरा काट्ने, ठग्ने, चोर्ने, लुट्ने बन्छ। र त्यस्तो तपाईँको परिवार बन्यो भने तपाईँले पाउने ज्ञान पनि के हो? लड्ने, चोर्ने, लुट्ने, नपढ्ने, कक्षा छोडेर भाग्ने, त्यस्तो त्यस्तो ज्ञान तपाईँले परिवारबाट पाएको। समाजलाई असल बनाउने जिम्मेवारी हरेक व्यक्ति र परिवारको हुन्छ। हेर्नुहोस्, समाजलाई सही के हो, नराम्रो के हो भन्ने अधिकार तपाईँको पनि छ। तपाईँलाई केही कुरा ठिक लागेन भने आफ्नो समाजमा तपाईँले गएर भन्न सक्नुहुन्छ है त। यदि तपाईँ सच्चा हुनुभयो भने तपाईँले आफ्नो समाजलाई राम्रो बाटोमा लग्न सक्नुहुन्छ भन्ने कुरा हामीले यहाँदेखि सिक्यौँ। असल परिवारबाट असल समाज बन्छ। त्यस्तै असल समाज बनाउन हामी के हुनुपर्छ? शिक्षित हुनु पर्यो। त्यो भनेको के हो? हामीले पढ्नु पर्यो। यदि राम्रो समाज बनाउनु छ भने के गर्नु पर्यो? हामी पढ्नुपर्छ, त्यो भनेको। त्यस्तै शिक्षा परिवार र समाजसँग सम्बन्धित छन्, एक आपसमा सम्बन्धित छन्। यदि शिक्षा तपाईँले आर्जन गर्नुभयो, राम्ररी पाउनुभयो भने तपाईँको परिवार पनि राम्रो हुन्छ र तपाईँको परिवार राम्रो भयो भने समाजले तपाईँको परिवारप्रति गर्ने व्यवहार पनि राम्रो हुन्छ है त। र तपाईँको परिवारले त्यो समाजलाई के गर्न सक्छ त? चेन्ज गर्न सक्छ, राम्रो बनाउन सक्छ भनेको। शिक्षाले समाज सुधार्छ हो। असल शिक्षाले असल परिवार निर्माण गर्छ। हेर्नुहोस्, मैले माथि भनेको कुरा, परिवार असल भएपछि असल शिक्षा पाइन्छ भनेर लेखेको छ। यदि मानौँ तपाईँको घरमा तपाईँको बुवाले साँझ साँझ केही खाएर मादक पदार्थ सेवनहरू गरेर अथवा रक्सी पिएर आएर घरमा झगडा गर्नुभयो भने के तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। आएर तपाईँले एक थप्पड लगाइदिएपछि तपाईँलाई पढ्न मन लाग्छ? लाग्दैन। र यदि बाहिरतिर तपाईँको बुवा आमा सभ्य हुनुहुन्छ, राम्रो शिक्षित हुनुहुन्छ भने के हुन्छ? आउनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, पढ्न सिकाउनुहुन्छ, पढाइमा हौसला दिनुहुन्छ, अनि मात्र पो तपाईँ के हुनुहुन्छ? शिक्षित हुनुहुन्छ। यही कुरा हामीले के गर्यौँ, यो 13 नम्बरमा पढेका छौँ, पढ्यौँ र यसले दिन खोजेको कुराहरू हामीले पाइसकेका छौँ, ज्ञानहरू। र भाइ बहिनीहरू, तपाईँले के गर्नु पर्यो त? यो 13 नम्बरमा दिएको कुरालाई जस्ताको तस्तै तपाईँले कपीमा सार्नु पर्यो। यो चाहिँ म तपाईँलाई के दिएँ? गृह कार्य दिएँ। अब गृह कार्य के हो सर भन्नु होला। गृह कार्य के हो भन्नुभयो भने तपाईँले गएर फेरि कक्षा 1 देखि पढ्नुपर्छ है। गृह कार्य भनेको होमवर्क हो। तपाईँले यो के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो है। सार्नु होला, सबैजनाले सार्नु होला है त। ए मैले त पढेँ किन सार्ने हो र भन्नु होला, त्यस्तो नसोच्नुहोस्, सार्नुहोस्। तपाईँको अक्षर पनि सुध्रिन्छ। तपाईँले लेख्दाखेरि नयाँ नयाँ शब्दहरू पनि सिक्नुहुन्छ है त, कसरी लेख्ने भन्ने कुराहरू पनि सिक्नुहुन्छ। र यसरी हामीले प्रश्न नम्बर 13 गरिसकेका छौँ भाइ बहिनीहरू। अब सबैजना प्रश्न नम्बर 14 मा जाउँ, हेरौँ 14 मा के लेखेको छ। सबैजनाले पढ्नुहोस् त। 14 नम्बरमा लेखेको छ, उपयुक्त शब्द लेखी कथा पुरा गर्नुहोस् भनेको छ। यहाँ खाली ठाउँ दिएको रहेछ, त्यो खाली ठाउँमा हामीले शब्दहरू भर्नु पर्यो र के गराउनु पर्यो त, कथा पुरा गर्नु पर्यो भनेको है त। ल अब हेरौँ यहाँ के लेखेको छ, वनमा एउटा सिंह बस्थ्यो अथवा थियो भनेर लेख्नु पर्यो। एउटा जङ्गल थियो, त्यो जङ्गलमा एउटा सिंह बस्थ्यो अथवा थियो भनेर लेख्नु पर्यो। उसले एक दिन सबै जनावरलाई भेला गरायो। ल तिमीहरू सबै यहाँ आउनु पर्यो भनेछ है त। स्याल, घोडा, बँदेल र बाँदर जम्मा भए भनेको छ। भए लेख्नु पर्यो। को को आए त? स्याल, घोडा, बँदेल र बाँदरहरू आएछन्, जम्मा भएछन्। उनीहरूसँग अरू जनावर पनि भेला भए अथवा भएछन् भनेर पनि लेख्न सक्छौँ है त। स्याल, घोडा, बँदेल र बाँदर सँगसँगै अरू विभिन्न जनावरहरू, हात्ती, गैँडा हैन, अरू तपाईँले के के जनावरहरू जान्नुभएको छ, सबै जनावरहरू त्यो ठाउँमा भेला भएछन्। सिंहले भनेछ, सिंहले बुद्धिमान खरायोको बुद्धि आफूमा सार्ने उपाय राखेछ। कसरी म बुद्धिमान हुन सक्छु, को जस्तो भन्नुहोस् त, खरायो जस्तो। सिंहले बुद्धिमान खरायोको बुद्धि आफूमा सार्ने उपाय निकाल्न भन्यो। के भन्यो? ल सबै जनावरहरूले के गर्नु पर्यो त, मैले अब सिंहले भन्यो अब म बुद्धिमान हुन चाहन्छु, त्यो खरायोको बुद्धिलाई ममा सार्ने उपाय सबैजनाले भन्नु पर्यो। के कसरी हामीले खरायोको बुद्धिलाई ममा सार्न सकिन्छ भनेर उसले प्रश्न गरेछ। अनि सबै जनावरले के गरे, जुक्ति लगाए। सबैले जुक्ति लगाएर 10 मिनटसम्म छलफल गरे। स्यालले भन्यो, स्यालले के भन्यो अब हेरौँ है त। स्यालले भन्यो खरायोलाई खायो भने त उसको बुद्धि सरिहाल्छ नि भनेछ। स्यालको कुरा कसैलाई पनि मन परेन। घोडाले भन्यो, अब घोडाले के भन्यो हेरौँ है त। खरायोको बुद्धि सार्न खरायोसँग धेरै सङ्गत गर्नुपर्छ भन्यो। हो, हामी जस्तो मान्छेसँग सङ्गत गर्छौँ हाम्रो बुद्धि त्यस्तै हुन्छ है त। यदि तपाईँ राम्रो मान्छेसँग सङ्गत गर्नुहुन्छ, असल मान्छेसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ असल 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 हुँदै जानुहुन्छ। र यदि तपाईँ खराब मान्छेसँग बस्नुभयो भने अथवा सङ्गत गर्नुभयो भने के हुन्छ त, तपाईँ त्योभन्दा पनि झन् खराब हुनुहुन्छ है त। सबैले घोडाको भनाइलाई ठिक मानेर ताली बजाए। सिंह पनि दङ्ग पर्यो। यसरी हामीले के गर्यौँ त, यहाँ दिएको कथामा के थियो, खाली ठाउँहरू थियो। हामीले त्यो खाली ठाउँहरूमा उपयुक्त शब्दहरू लेखेर कथालाई पुरा गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै साथ दिएर यो कथालाई पुरा गरिसक्नु भएको छ होला। र यसरी हामीले यो प्रश्न नम्बर 14 मा रहेको उपयुक्त शब्द लेखी कथा पुरा गर्नुहोस् भनेको थियो भाइ बहिनीहरू। हामीले कथा बनाइसकेका छौँ। अब हामी प्रश्न नम्बर 15 मा जाउँ है त। ल हेर्नुहोस् 15 मा के छ। 15 मा लेखिएको छ, परिवारका सदस्यबाट एउटा कथा सुनि कापीमा लेखेर कक्षामा सुनाउनुहोस् भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, घरमा जाने, घरमा गएर के भन्नु पर्यो, बुवा मम्मी अथवा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोला। हजुरबुवा हजुरआमाहरूले तपाईँलाई कथा सुनाउनुहुन्छ पक्कै पनि, उहाँहरूलाई गएर भन्नु पर्यो मलाई एउटा कथा सुनाउनुहोस् भन्ने। उहाँहरूले सुनाउनुहुन्छ, तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो र के गर्नु पर्यो त, कक्षामा गएर तपाईँले कथाहरू भन्नु पर्यो, आफ्नो साथीहरूलाई सुनाउनु पर्यो। ल हेर मैले यस्तो यस्तो कथा लिएर आएको छु, लेखेको छु, तपाईँहरूले सुनिदिनु पर्यो भनेर अगाडि गएर सुनाउनु होला है त। यो पनि तपाईँलाई एउटा सानो गृह कार्य दिएँ, यति काम चाहिँ गर्नुहोला। यसरी हामीले यो पाठ 2 सकेका छौँ र यहाँ तल केही प्रश्नहरू छन्।
यी प्रश्नहरू तपाईँले गर्नुपर्छ कि मैले गर्नुपर्छ भन्नुहोस् त? ल मैले गरिदिन्छु, तर छिटो छिटो है त। यो यहाँ दिएको प्रश्नहरू खास तपाईँले गर्नुपर्ने हो। अब म तपाईँलाई छिटो होस् भनेर यहाँ गरिदिन्छु। ल हेरौँ, सिधै प्रश्नमा जहाँ गएँ है त म। पढेर सुनाउनुहोस् भनेको छ। अब यहाँको के पढेको छ म एकचोटि पढ्छु, तपाईँले पढ्नु होला घरमा। बगैँचामा केराका घरी धेरै छन्, घरी ठुला ठुला छन्, त्यसैले कुनै केराका थाममा टेका दिएको छ। घरी भनेको के हो? केराको घरी देख्नु भएको नि, केरै केरा हुन्छ नि, यत्रो ठुलो लामो काइँयो जस्तो, त्यसलाई हामीले घरी भन्छौँ है त। र त्यो घरी ठुलो भयो भने के हुन्छ त? केराले आफ्नो ओजन थाम्न सक्दैन, त्यसैले हामीले टेका दिन्छौँ। कुनै घरीमा केराका कोसा पहेँलपुर भएर पाकेका छन्। केरा पाक्यो भने कस्तो हुन्छ? पहेँलो हुन्छ, यो थाहा छ। फर्सीका लहरा बारीभरि छन्। आमाले बारीका फर्सी, टमाटर र खुर्सानी डालामा राख्नुभयो। उहाँले टालाले डालो छोप्नुभयो। फर्सी लिएर आमा घर जानुभयो। बुबाले डालाको फर्सी काटेर तरकारी पकाउनु भयो। कति मिठो फर्सीको तरकारी भनेर यहाँ दिएको रहेछ, हामीले पढिसक्यौँ। त्यस्तै यहाँ ख नम्बरमा हेरौँ के छ। वर्ण परिवर्तन गरी नयाँ शब्द बनाउनुहोस् भनेको छ। खुसुक्कको के हुन्छ अब भन्नुहोस्? भुसुक्क हुन्छ है त। ल म यहाँ लेख्छु, तपाईँले लेख्नुहोस्। झुलुक्कको पुलुक्क, अगाडि पढेको शब्दहरू। त्यस्तै ढुकढुकको के हुन्छ? चुकचुक हुन्छ। चुकचुक हुन्छ कि चकचक हुन्छ? ल शब्द मिल्ने गरी लेख्नु पर्यो है त। ढुकढुक, ढुकढुक भनेको के हो? अगाडि हामीले के गराएका थियौँ ढुकढुकको? भन्नुहोस् त सम्झेर। हो, के हुन्छ? चुकचुक हुन्छ है त। स्याबास। त्यस्तै टुलु टुलुको पुलु पुलु हुन्छ। त्यस्तै कुटु कुटुको के हुन्छ? घुटु घुटु हुन्छ है त। अब के बच्यो भन्नुहोस् त? गुनगुनको के हुन्छ? गुनगुनको के हुन्छ? मुनमुन हुन्छ? हुँदैन। त्यस्तै भुनभुन हुन्छ है त। ल हेर्नुहोस्, टुलु टुलुको पुलु पुलु, त्यस्तै झुलुक्कको पुलुक्क। यसरी हामीले के गर्यौँ? वर्ण परिवर्तन गरेर नयाँ शब्दहरू बनाइसकेका छौँ र तपाईँहरूले पनि लेख्नुभएको होला। त्यसै गरी ग नम्बरको प्रश्न हेर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस् भनेको। दह भनेको के हो अरे? पोखरी हो। अब लेख्नु पर्यो, मेरो के छ गाउँमा के छ? पोखरी छ लेख्ने कि दह लेख्ने? दह छ लेख्नु पर्यो है त। त्यस्तै मानो, मानो पाथी भनेको थाहा छ। मलाई आमाले एक मानो चामल दिनुभयो। यसरी हामीले वाक्य बनाउनु पर्यो। त्यस्तै तनक्क भनेको यो पिउने काम हो नि त, खाने तरल पदार्थ। मैले एक गिलास घिउ तनक्क पिएँ हुन्छ है त। यसरी हामीले लेख्नु पर्यो। त्यस्तै घ नम्बरमा जानुहोस्, मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। भर भनेको के हो? भर्ने काम। त्यस्तै हार भनेको माला। दर भनेको तिजको अघिल्लो दिन खाने परिकार दर खानुभएको छ होला। हार भनेको माला हो, लगाउनुहुन्छ। त्यस्तै कर भनेको के हो? ढिपी गर्ने के, कर गर्यो भन्नुहुन्छ नि, कस्तो कर गरेको होला यो साथीले भन्नुहुन्छ नि, हो त्यही हो। त्यस्तै ङ नम्बरमा हेर्नुहोस्, शब्द चिन्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। अब लेखौँ है त। बोट बिरुवा नरोपेकाले पहिरो गयो लेख्नु पर्यो। पहिरो के भयो? गयो भनेर यसरी लेख्नु पर्यो। तपाईँले पनि लेख्नुहोस् है त। खोलामा माछा हराए, अब लेख्नु पर्यो। खोलामा के भयो? माछा हराए भनेर लेख्नुहोस्। त्यस्तै जनावर नदी तर्न सकेनन्, अब लेख्नु पर्यो। जनावर के नदी तर्न सकेनन् लेख्नु पर्यो है त। यसरी हामीले छुट्याएर लेख्नुपर्छ। तपाईँहरूले लेखिसक्नु भएको छ होला, लेख्नुहोस् है, लेख्नुपर्छ। यो तपाईँहरूलाई गर्न दिएको हो, तर मैले तपाईँहरूलाई सजिलो होस् भनेर यहाँ लेखिदिएको छु, गरिदिएको छु। ल हेर्नुहोस्, यहाँ यी आयो च नम्बरमा। अघि मैले भनेको थिएँ नि बहुवचन र एकवचनको कुरा मैले तपाईँलाई अलिकति सिकाएको थिएँ। तपाईँलाई के सिकाएको थिएँ? एकवचन र बहुवचनको कुरा यस्तो यस्तो हुन्छ भनेर अघि मैले पाठमा सिकाएको थिएँ। अब त्यसलाई यहाँ आयो बहुवचनमा परिवर्तन गर्नुहोस् भने के हो? बहुवचनमा के लाग्छ? हरू लाग्छ है त। त्यस्तै तिमी खाना खान्छौ के हुन्छ? तिमीहरू खाना खान्छौ हुन्छ। यसरी म कोठा सफा गर्छु के हुन्छ? म को हामी हुन्छ भनेर मैले अगाडि भनेको थिएँ। हामी कोठा सफा गर्छौँ। हेर्नुहोस्, त्यस्तै ऊ लुगा धुन्छको उनीहरू के गर्छन्? लुगा धुन्छन् हुन्छ है त। ल यसरी मैले लेखिसकेको छु भाइ बहिनीहरू, हेर्नुहोस् है त। अब हामी 6 नम्बरमा जान्छौँ। के छ? सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। अब म पढ्छु, तपाईँहरूले सुन्नुहोस् र तल दिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है। ल हेर्नुहोस्, घरमा धेरै प्रकारका सामानहरू छन्। ती सामानका काम पनि फरक फरक छन्। भान्सामा थाल, कचौरा, कसौडी, कराई र ताप्के हुन्छन्। डाडु र डेक्ची भान्सामा प्रयोग हुन्छन्। यी सामानलाई जतन पनि गर्नुपर्छ। कसौडीमा पकाएको खाना मिठो हुन्छ रे। कसौडी, कराई, ताप्के, डेक्ची, डाडु भन्ने तपाईँले देखिसक्नु भएको छ है त। यदि गाउँघरमा बस्नुहुन्छ भने कसौडीमा खाना खानुहुन्छ होला। कराईमा पकाएको तरकारी धेरै मिठो हुन्छ। खाना खाँदा आमाले थुप्रीले घिउ दिनुहुन्छ। हेर्नुहोस्, थुप्री भन्ने एउटा सानो हुन्छ चम्चा जस्तै, उहाँले के गर्नु रहेछ त? थुप्रीले घिउ हालिदिनु हुने रहेछ। घिउसँग भात त धेरै खानुहुन्छ होला, टन्न खानुहुन्छ होला तपाईँहरूले। बुबाले ठेकीको दही दिनुहुन्छ। हेर्नुहोस्, ठेकीमा हामीले दही जमाएका हुन्छौँ गाउँघरतिर है त। त्यही कुरा यहाँ गरेको छ। र प्रायःजसो भाइबहिनीको घरमा भैँसीहरू पक्कै पनि पाल्नुभएको छ होला। दही, दुध, घिउ, ठेकी, मुही सबै खानुहुन्छ तपाईँहरूले। हामीले मिठो मानेर खाना खाँदा आमा बुवा धेरै खुसी हुनुहुन्छ। हामीलाई पनि आमा बुवा भन्दा धेरै कसले पो माया गर्छ र भनेर यहाँ प्रश्न गरेको छ। अब हेर्नुहोस्, भान्सामा कुन कुन सामानहरू हुन्छन् भनेको छ। अब तपाईँले लेख्नु पर्यो है त। म यहाँ तपाईँलाई रङ लगाइदिन्छु। के के हुन्छन्? थाल, कचौरा, कसौडी, कराई, ताप्के, डाडु र डेक्ची हुन्छ भनेर लेख्नु होला। त्यस्तै किन सामानलाई जतन गर्नुपर्छ भनेको छ। किन सामानलाई जतन गर्नु पर्यो त? किन जतन गर्नु पर्यो? किनभने हामीले त्यसमा पकाएर खानुपर्छ, त्यसैले हामीले जतन गर्नुपर्छ भनेर लेख्नुपर्छ। त्यस्तै तपाईँ आफ्ना सामग्री कसरी जतन गर्नुहुन्छ भनेको छ। के गर्नुहुन्छ? खाना खाइसकेपछि राम्रोसँग मायाले माझ्नुहुन्छ होला, त्यसलाई सही ठाउँमा राख्नुहुन्छ होला। यसरी मैले जतन गर्छु भनेर लेख्नु पर्यो है त। अब हामी ज नम्बरमा जाउँ। हेर्नुहोस्, ज नम्बरमा के छ? प्रश्नले के भनेको छ भाइ बहिनीहरू? ल पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका शब्द प्रयोग गरी के गर्ने? अनुच्छेद पुरा गर्नुहोस् भनेको छ। यहाँ तल के दिएको छ? खाली ठाउँ दिएको छ र यहाँ दिएका शब्दहरूलाई हामीले तल दिएको खाली ठाउँमा भर्नु पर्यो र अनुच्छेदलाई पुरा गर्नु पर्यो भनेको छ है त। ल, हामी परिवारमा के गर्छौँ? बस्छौँ। लेख्नुहोस्, परिवार परिवार मिलेर के बन्छ? समाज बन्छ। माथि पढेको कुरा हो। हरेक व्यक्तिले धेरै कुरा डटडटबाट सिक्छ भनेको छ। केबाट सिक्छ? परिवारबाट सिक्छ।
यो परिवार हो है त। परिवारले पनि धेरै कुरा कहाँबाट सिक्छ त? समाजबाट सिक्छ। माथि पढेकै कुरा हो। असल परिवारबाट असल समाज बन्छ। असल समाज बनाउन हामी के हुनु पर्यो त? शिक्षित हुनुपर्छ है त। माथि पढेको कुरालाई तपाईँले खोजेर हेर्नु हो भने सेम यसरी नै लेखेको छ, शिक्षा परिवार र समाजसँग के हुन्छ? सम्बन्धित हुन्छ।
भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
त्यस्तै शिक्षाले समाज सुधार्छ।
आज मैले क्लास 10 एसईई को
असल शिक्षाले असल परिवार निर्माण गर्छ। निर्माण भनेको बनाउने है त। यदि राम्रो शिक्षा पाउनु भएको छ भने तपाईँको परिवार पनि राम्रो हुन्छ भनेको। त्यस्तै परिवार असल भएपछि असल शिक्षा पाइन्छ। यसरी हामीले के गर्यौँ त? यो एकाइ एक सकेका छौँ। र भाइ बहिनीहरू, यदि तपाईँहरूलाई केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ यो हामीले पढेको पाठ दुई तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ होला। त्यही पनि म तपाईँहरूलाई एउटा नम्बर दिन्छु, नजानेको कुराहरूलाई सोध्ने बानी बसालौँ र सोधौँ है त। र सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95। हेर्नुहोस्, मैले यहाँ तपाईँलाई नम्बर दिएको छु 98 4 95 95 8 95 अथवा 98495 95895 भनेर नम्बर लेखेर कलर गरेको छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा म्यासेज गरेर तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ अथवा तपाईँको मनमा लागेका जिज्ञासाहरूलाई तपाईँले हामी सामु प्रश्न गर्न सक्नुहुनेछ। र यदि तपाईँले प्रश्न सोध्नुभयो गर्नुभयो भने हामीले तपाईँलाई त्यसको सही उत्तर दिनेछौँ। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोला है त।